रहखोला देबिस्थान लिफ्टिङ खानेपानी आयोजनाको निर्माण कार्य सम्पन्न भएको छ। निर्माण कार्य सम्पन्न भएसँगै समितिले एक भव्य कार्यक्रमका बीच समुद्घाटन समारोह समेत सम्पन्न गरेको छ। आज हामी यसैसँग रहेर विशेष भिडियो सामग्री लिएर आएका छौँ।
माननीय श्री धनेन्द्र कार्कीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन गइरहेको छु र आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गुल्मी दरबार गाउँपालिकाका स्वर्गीय अध्यक्ष श्री सरोज कुमार थापाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म गुल्मी दरबार गाउँपालिका आदरणीय उपाध्यक्ष श्री तारा थापा ढिङ्गाज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस रहखोला देबिस्थान लिफ्टिङ खानेपानी आयोजना सम्पन्न गर्न सहयोग गर्ने संस्था ग्रामीण प्रविधि केन्द्रका कार्यकारी निर्देशक आदरणीय डाक्टर अन्जु शर्मालाई म विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
कुर्सी लिएर।
त्यसै गरी हामी अतिथिको आसन ग्रहणकै क्रममा अगाडि बढिरहेका छौँ र आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि UNDP JEF SGP का नेसनल कोअर्डिनेटर विवेकधर शर्माज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म आसन ग्रहणलाई अगाडि बढाउने क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री राजेन्द्र कण्डेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री मुकेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष शालिराम टन्डनज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म कार्यपालिका गुल्मी दरबार गाउँपालिका कार्यपालिका सदस्य श्री दिलकुमारी खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य कुसुम राई पुवारेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री ठगेन्द्र फुङजलीज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य रूपा सुनारज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य नवीन बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लुम्बिनी प्रदेश सरकार नेपाल आर्थिक मामिला तथा योजना मन्त्रालयका स्वकीय सचिव एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री प्रेमबहादुर पुनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म ग्रामीण प्रविधि केन्द्रका लेखा तथा प्रशासन शाखा प्रमुख राजु महर्जनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राजु महर्जनज्यू। त्यस्तै गरी ग्रामीण प्राविधिक केन्द्रका अधिकृत सुवर्ण सुवेदीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी ग्रामीण प्राविधिक केन्द्रकै अधिकृत सानु बाबु पण्डितज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहण गरिदिनुको लागि। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि ग्रामीण प्राविधिक केन्द्रका अधिकृत गीता सुवेदीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी ग्रामीण प्रविधि केन्द्रकै अधिकृत इलिया अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि जिल्ला खानेपानी कार्यालय गुल्मीका प्राविधिक अधिकृत माधव प्रसाद पाण्डेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सब इन्जिनियर गौरव भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
1 बलिथुमका अध्यक्ष आदरणीय बुवा, आजका यस कार्यक्रमका सभाध्यक्ष श्री छविलाल रजालीज्यू र आजको यस समुद्घाटन समारोह कार्यक्रमका प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री आदरणीय दाजु धनेन्द्र कार्कीज्यू, गुल्मी दरबार गाउँपालिका अध्यक्ष श्रद्धेय दाजु सरोज कुमार थापाज्यू, गुल्मी दरबार गाउँपालिका उपाध्यक्ष तारा थापा ढेका दिदीज्यू, युएनडिपी जीएफ एसजीका आदरणीय व्यक्तित्व सर, त्यस्तै गरी ग्रामीण प्रविधि केन्द्र सिआरटिएन का कार्यकारी निर्देशक अन्जु शर्माज्यू, त्यस्तै गरी वैकल्पिक ऊर्जाबाट हामीले अत्यन्त श्रद्धाका साथ निम्ता गरेका थियौँ, उहाँ आउन सक्नु भएन। त्यस्तै गरी जिल्ला खानेपानी कार्यालयबाट पाल्नुभएका आदरणीय सर र गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 देखि 7 वटा वडासम्मका वडा अध्यक्षज्यूहरू, गुल्मी दरबार गाउँपालिका कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै गरी वडाका सम्पूर्ण वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका प्रहरी प्रमुखज्यू र तमाम हाम्रो यस रहखोला लिफ्टिङ खानेपानी आयोजनाका सम्पूर्ण उपस्थित उपभोक्ता महानुभावहरू र हाम्रा आयोजक सम्पूर्ण हाम्रा चाहिने समितिका आयोजक कमिटीका साथीहरू, आज हामी यस रहखोला लिफ्टिङ खानेपानीको समुद्घाटनको लागि केही समय ढिला भयो, तैपनि हामी यसलाई चाहिँ एउटा मूर्त रूप दिने जमर्को गरिरहेका छौँ। हाम्रो यस आयोजकबाट केही कमी कमजोरीहरू पक्कै पनि भयो होलान्, त्यसलाई पनि यो परियोजनाको दौरानमा सम्पूर्ण उपभोक्ताहरूले जति उत्साहपूर्ण रूपमा चाहिँ श्रमदान गर्नुभयो र हामीलाई सहयोग गर्ने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, ग्रामीण प्रविधि केन्द्र, वाइन टु वाटर, लुम्बिनी प्रदेश नेपाल, अनि त्यस्तै गरी हाम्रो गुल्मी दरबार गाउँपालिकादेखि हामीलाई आर्थिक रूपमा सहयोग गरेर मैले पेश गर्न चाहन्छु र मैले सरसर्ती ढिला नगरी मैले चाहिँ वाचन गर्न चाहन्छु। केही प्रतिवेदनहरू मैले उपभोक्ताहरूलाई उपलब्ध गराउन सकेन, अतिथिगणहरूलाई केही सबैलाई उपलब्ध नगराए पनि केहीलाई उपलब्ध गराउन सकेको छु, जुन मैले सरसर्ती पढ्न गइरहेको छु। गुल्मी जिल्लाको सदरमुकाम तम्घास नगरीदेखि पूर्वपट्टि 20 किलोमिटरको दूरीमा श्रृङ्गेश्वर ऋषिको तपोभूमि रेसुङ्गाको काखमा रहेको सुन्दर गाउँ बलिथुममा निर्माण सम्पन्न भएको रहखोला देवीस्थान लिफ्टिङ खानेपानी आयोजनाको निर्माण कार्य सफलतापूर्वक सम्पन्न भएको छ। यस आयोजनाको सफलताले बलिथुम गाउँमा बसोबास गर्ने 327 घरधुरीहरूमा स्वच्छ पिउने पानीको सहज पहुँच, मूल संरक्षण र जलवायु उत्थानशील जीविकोपार्जन सुनिश्चित गरेको कुरा जानकारी गराउन पाउँदा हामी अत्यन्तै हर्षित छौँ। यस ऐतिहासिक एवं महत्त्वपूर्ण उपलब्धिलाई सफलताको रूपमा मनाउनका लागि आयोजना भएको समुद्घाटन समारोहमा हाम्रो आतिथ्यलाई स्वीकार गरी बलिथुमवासीहरूलाई हौसला प्रदान गर्न यहाँहरूको गरिमामय उपस्थितिको लागि स्थानीय उपभोक्ताहरू तथा श्री रहखोला देबिस्थान लिफ्टिङ खानेपानी मूल उपभोक्ता समितिको तर्फबाट स्वागत गर्दै हार्दिक आभार व्यक्त गर्दछौँ। स्वच्छ पिउने पानीको व्यवस्था गर्न सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी संस्थाहरू तथा जग्गा दाताज्यूहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछौँ। परियोजनाको सामाजिक लेखा परीक्षण यस प्रकार रहेको छ। यस आयोजनाको अनुमानित लागत इस्टिमेट रु 2,35,84,888 रुपियाँ 60 पैसा रहेकोमा निम्न साझेदार प्रतिबद्धताको साथ काम अगाडि बढाइएको जानकारी गराउन चाहन्छु। क्रम सङ्ख्या 1, लुम्बिनी प्रदेश सरकार, जसले हामीलाई 15 लाख आर्थिक सहयोग गरेको थियो, जुन पैसा हामीले जिल्ला खानेपानी कार्यालयबाट चाहिने यसलाई सम्पन्न गर्न सकेका छौँ। जुन 15 लाखको ट्याङ्की हाम्रो बिचको ट्याङ्कीलाई मान्न सकिन्छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र नेपालले 95 लाखको चाहिने हामीलाई सहयोग गरेको छ, जुन 95 लाखले हामीलाई दुई ठाउँको सोलर, त्यस्तै गरी मोटर र पम्पको लागि उसले सहयोग गरेको छ। त्यस्तै गरी गुल्मी दरबार गाउँपालिकाको 22 लाख रुपियाँ रहेको छ। 22 लाख रुपियाँको चाहिने योजना सबैभन्दा माथि देवीस्थानको ट्याङ्कीमा 100 घनमिटरको ट्याङ्की चाहिँ निर्माण गरिएको छ। त्यस्तै गरी युएनडिपी, जिएई, एसजी ग्रामीण प्रविधि केन्द्र सिआरटीबाट हामीलाई चाहिने सहयोग भएको छ 23 लाख रुपियाँ, जुन 23 लाखले हामीले खोलामा बनेका संरचनाहरू सम्पूर्ण रूपमा चाहिँ बनाएका छौँ। त्यस्तै गरी वाइन टु वाटर नेपालले हामीलाई 67,51,470 रुपियाँको चाहिने समझदारी गरेको छ, जसले चाहिने मुहानदेखि रिजर्भ टङ्कीसम्म हाम्रो पाइपलाइनको चाहिने व्यवस्था गरेको छ। त्यसमा उपभोक्ताहरूको श्रमदान मूल्य भनेको 13,29,217 रुपियाँ गरी 2,35,84,888 रुपियाँ 60 पैसा यसको चाहिने कुल अनुमानित लागत रहेको छ। यस आयोजनामा निर्माण गरिएको संरचनाहरू यस प्रकार रहेको छ। 1, क्याचमेन्ट दुईवटा रह खोलामा र ढाप खोलामा एक एकवटा राखिएको छ। दुईमा इन्टेक दुईवटा छ। इन्टेक पनि रह खोलामा एउटा र ढाप खोलामा एक एकवटा दुईवटा इन्टेक छ। अनि रकिङ फिल्टर एउटा राखिएको छ। 75 घनमिटरको सङ्कलन ट्याङ्की हाम्रो चाहिने मुहानमा रहेको छ र 50 घनमिटरको सङ्कलन ट्याङ्की हाम्रो बिचमा रहेको छ। अनि 100 घनमिटरको रिजर्भ ट्याङ्की माथि हाम्रो टपमा रहेको छ। त्यस्तै गरी सोलर 28.14 किलोवाट तथा 30 एचपीको मोटर सोलर एक सेट र पम्प र मोटर दुई सेट पहिलो स्टेजमा छ। अनि दोस्रो स्टेजमा सोलर 25.46 किलोवाट तथा 25 एचपी मोटर सोलर एक सेट र पम्प एक मोटर दुई सेट गरी दोस्रो स्टेजमा रहेको छ। जीआई पाइप 4 इन्चको 1930 मिटर सङ्कलन ट्याङ्कीदेखि रिजर्भ ट्याङ्कीसम्म रहेको छ। त्यस्तै गरी पोलिथिन पाइप 63 एमएमको 200 मिटर रहखोलादेखि रकिङ टङ्कीसम्म रहेको छ। त्यस्तै गरी पोलिथिन पाइप 75 एमएमको 400 मिटर रहेको छ, जुन ढापखोलादेखि रहखोलासम्म रकिङ फिल्टरसम्म ल्याइएको छ। त्यस्तै गरी पोलिथिन पाइप 32 एमएमको 1300 मिटर हामीले रिजर्भ ट्याङ्कीदेखि कुरो जाने ट्याङ्कीमा चाहिने पाइप सानो भएको हुनाले त्यसलाई चेन्ज गरेर ती 1300 मिटर पाइप चाहिँ विस्तार गरिएको छ। त्यस्तै गरी क्लोरिन डोजिङ एक सेट रहेको छ हाम्रो, जुन चाहिने ट्याङ्कीमा टपको ट्याङ्कीमा रहेको छ। अनि त्यस्तै गरी सार्वजनिक धारा हामीले देवीस्थानको मन्दिरमा एउटा सार्वजनिक धारा चाहिँ निर्माण गरेका छौँ। यस खानेपानी आयोजनाको लागत इस्टिमेट रु 2,35,84,888 रुपियाँ 60 पैसा भए तापनि निर्माण सम्पन्न हुँदा रु 1,97,57,689 कुल लागतमा सम्पन्न भएको र लगानी यस प्रकार रहेको जानकारी गराउँदछु। लुम्बिनी प्रदेश सरकार जिल्ला खानेपानी मार्फत 15 लाखको 50 घनमिटरको ट्याङ्की निर्माण गरिएको छ। त्यस्तै गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 95 लाखमा टेन्डर गरेकोलाई 55,33,953मा चाहिने टेन्डर स्वीकृत भएर चाहिने सिधै ठेक्कापट्टा गर्दाखेरि यो रकममा चाहिने उसले आफ्नो संरचना निर्माण गरेको छ भने गुल्मी दरबार गाउँपालिकाले 22 लाख हामीलाई सहयोग गरेकोमा उपभोक्ता समितिबाट हामीले ठेक्का गरेर गाउँपालिकाको जिम्मामा रहेको संरचना निर्माण गरेका छौँ भने युएनडिपी जिइएफ एसजिपी ग्रामीण प्रविधि केन्द्र मार्फत आएको 29,61,049 रुपियाँ चाहिने उपभोक्ता समिति मार्फत चाहिने काम गरेर त्यो उसको जिम्मामा परेको सम्पूर्ण कामहरू गरिएको छ भने वाइन टु वाटर नेपालबाट 67 लाख मध्येबाट उसले चाहिने समिति मार्फत ठेक्कापट्टा गरेर 51,62,687 रुपियाँ चाहिने उसको कुल चाहिने समितिसँग निकासा भएको छ भने उपभोक्ताहरूको कुल श्रमदान भने 24 लाख हुन आएको छ यो सम्पूर्ण निर्माणको क्रममा। यसरी चाहिने 1,97,57,689 रुपियाँ चाहिने कुल लागत रहेको छ। नोट: ग्रामीण प्रविधि केन्द्र मार्फत प्राप्त रकम मध्ये रु 24,23,273 रुपियाँ खानेपानीतर्फ खर्च भएको र बाँकी 5,37,773 रुपियाँ मुहान संरक्षण र जलवायु परिवर्तन उत्थानशीलता कृषिको लागि खर्च गरिएको छ। जुन हामीले 24वटा माथि मुहानभन्दा माथि हामीले चाहिने रिचार्ज पोखरीहरू खन्ने कामहरू भएर त्यसमा चाहिने अरू जीविकोपार्जनका चाहिने अन्य थुप्रै चाहिने आय आर्जनका कामहरू जोडिएको छ। त्यस्तै गरी ग्रामीण प्रविधि केन्द्रले सबै सरकारवाला निकायहरूसँग समन्वयको साथै पानीको मुहान संरक्षण तथा पुनर्स्थापना, जलवायु परिवर्तन उत्थानशीलता कृषि र उद्यमको प्रवर्धन लगायत तालिम तथा विभिन्न प्रकारका ज्ञान र सिप समेत स्थानीय उपभोक्ताहरूलाई प्रदान गरेकोले संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। काम गर्ने क्रममा समितिले पहिलोपटक ठूलो रकमको आयोजना सञ्चालन गरेकोले केही कुरा अस्पष्ट हुँदा सहयोगी संस्था वाइन टु वाटरबाट एमबी उठाए अनुसारको रकम प्राप्त हुने अपेक्षा अनुसार ठेकदार कम्पनीहरूलाई सम्झौता अनुसारको रकम भुक्तानी गरेकोमा संस्थाले समितिलाई दिने रकममा, संस्था भनेको वाइन टु वाटर नेपालले हाम्रो समितिलाई दिने रकममा 1.5%ले कट्टी गरी रकम हाम्रो समितिको खातामा निकासा गर्दा करिब 85,000 हाम्रो खातामा चाहिँ कम हुन आएको छ। जुन कम आउँदा यस समितिलाई आर्थिक भार थपिएको जानकारी उपभोक्ताहरूलाई जानकारी गराउँछु। उक्त रकम पूर्तिको लागि वाइन टु वाटरसँग भएको छलफल अनुसार समितिसँग रहेको 4 इन्चको 150 मिटर स्टक जीआई पाइपलाई लिलाम बिक्री गरी उक्त रकमको भरपाई गरिनेछ भन्ने कुराको जानकारी गराउँदछु। जुन चाहिने वाइन टु वाटरबाट चाहिने धेरै कुराहरू हामीले अपेक्षा गरेका थियौँ र गुल्मी दरबार गाउँपालिका उपभोक्ता समितिसँग आएर घर घरमा धारा बनाइदिने कुराहरू र त्यसपछि चाहिने अन्य किचन गार्डनका कुरा अनि चाहिने टोलै पछि फोहोर डिस्पोज गर्ने रिङका कुराहरू थिए, जुन कुरा चाहिने हामीले गर्न सकिएन। त्यस कारणले सम्पूर्ण उपभोक्ताहरूलाई रकम अभाव अथवा चाहिने सहयोगी संस्थाहरू जुनबाट आउनुपर्ने सहयोग नआएका कारणले हामीले त्यो जुन गराउनु पर्ने कुराहरू गर्न सकिएन, तपाईँहरूसँग गरेका बाचाहरू पुरा गर्न सकिएन। त्यसको लागि उपभोक्ता समितिको तर्फबाट चाहिने त्यसको लागि माफी पनि माग्न चाहन्छु मैले सम्पूर्ण समितिको तर्फबाट। यस गाउँमा निर्माण सम्पन्न परियोजनाको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। लेखनाथ पुन, सचिव, रहखोला देवस्थान लिफ्टिङ खानेपानी।
जानेछु। प्रमुख अतिथिज्यूको रूपमा आसीन लुम्बिनी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री माननीय धरेन्द्र कार्कीज्यू, विशिष्ट अतिथिको आसन ग्रहणमा रहनुभएका गुल्मी दरबार गाउँपालिकाका अध्यक्षज्यू तथा उपाध्यक्षज्यूहरू, विशेष अतिथिका रूपमा यहाँ आसीन युएनडिपी जेफ एसजिपीका नेसनल कोअर्डिनेटर विवेकधर शर्माज्यू लगायत यहाँ आसीन सम्पूर्ण अतिथिज्यूहरू, वडाका सदस्य तथा अध्यक्षज्यूहरू र बलिथुमवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म ग्रामीण प्रविधि केन्द्रको तर्फबाट अन्जु शर्माको न्यानो अभिवादन गर्न चाहन्छु। परियोजनाको बारेमा भन्नु, यो परियोजना चाहिँ हामीले यहाँ कसरी ल्याइ पुर्यायौँ र अबको आगामी दिनमा चाहिँ के अपेक्षा गर्दछौँ भन्ने बारेमा चाहिँ जानकारी दिन चाहन्छु। सुरुमा युएनडिपी जेफको बाट चाहिँ जलवायु परिवर्तनलाई चाहिँ उत्थानशील गर्ने खालका परियोजनाहरू माग भए अनुसार हामीले गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यूसँग कुरा गरेका थियौँ। त्यसपछि एउटा परियोजना हामीले सङ्कल्प गरिकन यहाँ स्थलगत हामी भेरिफिकेसनको लागि आउने बेलामा चाहिँ बलिथुममा चाहिँ मुसुकाभन्दा चाहिँ धेरै अभाव छ भनेर यहाँ आइसकेपछि चाहिँ, तर हामीसँग जुन बजेट अभाइलेबल थियो त्योभन्दा चाहिँ यहाँको एकदमै नै धेरै, हामीसँग लगभग 10 गुणा चाहिँ धेरै यहाँको बजेट एस्टिमेसन आएको थियो। त्यसैले हामीले जुन बेलामा चाहिँ स्थलगत यहाँ आएको बेलामा चाहिँ 15-20 जना युवा तथा छविलाल बुवाले चाहिँ हामीलाई माथिदेखि तलसम्म देखाइराख्नु भएको थियो। यहाँको गाउँवासीहरूको मुखमा चाहिँ, आँखामा चाहिँ आशा देख्न चाहिँ हामीले नाइ भन्नै नसकिकन फर्केको परियोजना हो यो। त्यसपछि चाहिँ सम्पूर्ण दातृ निकायहरूसँग सहकार्यको लागि हामीले अपिल गर्दै जाँदा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग कुरा गऱ्यौँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले चाहिँ वाइन टु वाटरसँग जोड दिनुभयो। त्यसपछि यहाँ गाउँवासी, यहाँ बलिथुमवासीहरूले चाहिँ प्रदेश सरकार र गाउँपालिकासँग सहयोग जुटाएर हामीले यस परियोजना लगभग 2 करोडको परियोजना चाहिँ हामीले सफलतापूर्वक सञ्चालन गरेका छौँ। खानेपानीको अहिलेको अभावको कारणहरू खोज्दै जाने बेलामा चाहिँ जलवायु परिवर्तनका कारण चाहिँ जलस्रोतहरू सुक्दै गएको छ। त्यसैले अब लिफ्टिङ त भयो, लिफ्टिङ भइसकेपछि जुन मुहानबाट चाहिँ हामीले पानी तानेका छौँ त्यसको संरक्षणको लागि चाहिँ एकदमै आवश्यकता छ। त्यसको लागि हामीले 24वटा रिचार्ज पोखरी र वृक्षारोपणहरू गरे तापनि त्यसको संरक्षणको जिम्मेवारी चाहिँ अब गाउँवासीहरूमा आएको छ। त्यसैले त्यो 24वटा रिचार्ज पोखरीहरूलाई अझ थप गरेर त्यसको संरक्षण गर्ने आशा चाहिँ हामीले लिएका छौँ अब चाहिँ। त्यसपछि त्यसै गरिकन क्रमशः यो पानीका स्रोतहरूलाई चाहिँ अझै जगाउने खालका वृक्षारोपणहरूको कार्यक्रम, त्यसै गरिकन यस परियोजनाबाट सम्पन्न भएका सम्पूर्ण भौतिक संरचनाहरूको यसको अभिभावकत्व तथा यसको दिगो सञ्चालन र जुन पानी आइसकेपछिको पानीको पुनः प्रयोगबाट कृषिको कार्यहरू भएको छ त्यो कार्यहरूलाई चाहिँ दिगो रूपमा फेरि सञ्चालन गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। अब चाहिँ हाम्रो प्रोजेक्ट समापन भए तापनि अबको जिम्मेवारी चाहिँ हामीले उपभोक्ता समिति र गाउँपालिकालाई चाहिँ हस्तान्तरण गरेका छौँ। त्यसैले जति मेहनत चाहिँ हामीले यो परियोजनालाई यो ठाउँमा ल्याउनको लागि मेहनत गऱ्यौँ, यसको दिगोपनमा पनि हजुरहरूले त्यति नै मेहनत गर्नुहुन्छ भन्ने आशा हामीले राखेका छौँ र सम्पूर्ण यसमा चाहिँ हजुरले गर्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
उद्घाटन गरिदिनु हुन
उता चाहिँ सार्ने राख्नु भएको अरे उहाँलाई, छप्पे अरे, त्यसलाई सार्ने मात्रै भन्नुभएको छ।
यसलाई रिबन काट्ने कुरो भयो माननीयबाट।
हजुर हजुर,
उता पनि उता त के राख्नु भयो भन्दा
उता त शिलापत्रै छ यार होइन?
शिलापत्र वाचन गरिदिनु भयो कि होइन।
हजुर,
नमस्कार। अनि यो 7 नम्बरको यो अवलोकन र यहाँ गर्नुहुन्छ रिबन काटेर। अनि उतातिर प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूबाट गइछ, उता पनि यो घट्छ।
त्यही गर्नुहुन्छ। सार्वजनिक सुनवाई घटी छ, सकेछ। लेखेन्द्रजीले अलिक बढी छ यो सबै। 8 नम्बरको कार्यक्रमै छुट्टी छ।
कार्यक्रम त छिटै भएको छ नि।
अगाडि पनि सुरु गर, अगाडि
यहाँ यो बानेको त काट्ने होला।
यहाँ रिबन काटिन्छ अनि उतापट्टि धारोमा गएर चाहिँ नि त्यो कपडा तानेर उद्घाटन गर्ने खास उता छ धारा।
त्यसलाई वाचन गर्न परेन। प्रमुख अतिथिज्यूले त्यसलाई चाहिने ब्यानर अनावरण के भन्छ त्यसलाई,
ब्यानर खोलेर उद्घाटन।
ब्यानर नै के भन्छ, पर्दा हो त्यो के हो, सङ्गमरमरको
पर्दा हो सङ्गमरमर,
त्यसलाई के भन्छ,
सङ्गमरमरको त्यसलाई भन्छ शिलापत्र भन्छ।
शिलापत्र। यो योजनाको विषयमा भएको विस्तृत विवरण भएको शिलापत्र भनेर भन्छ।
ल अब तपाईँले यसो भन्नु र त्यहाँबाट उहाँले काट्नुहुन्छ।
यहाँ थोरै भनौँ
भित्र ऊ छैन र हाम्रो सिंहमरमर खै त हो।
पल्लोमा पल्लो।
पल्लोमा दाइ,
हजुर,
रिबन।
आज हामी यो रहखोला देबिस्थान लिफ्टिङ खानेपानी आयोजनाको समुद्घाटनको क्रममा हामी स्थलगत अवलोकनका लागि यो रिजर्भ ट्याङ्कीमा उपस्थित भएका छौँ, देवीस्थान मन्दिर परिसरमा निर्मित। र आजका प्रमुख अतिथिज्यू माननीय अर्थमन्त्री, प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकारका माननीय अर्थमन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ। र आजको यो यहाँ हामी टाँगिएको रिबन काटेर उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदाखेरि कैँची चाहियो, फेरि कैँची।
नवीन नवीन नवीन।
यहाँ छ कैँची, कैँची यहाँ छ।
र हाम्रो सिआरटिनका कार्यकारी निर्देशक अन्जु म्यामलाई पनि नजिकै आई यो रिबन काटेर समुद्घाटन गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसपछि हामी शिलापत्र र नवनिर्मित जुन ट्याङ्की के अरे धारो रहेको छ त्यहाँ गएर फेरि कार्यक्रमको पुनः चाहिने शिलापत्रको अनावरण गर्ने काम गर्नेछौँ।
शिलापत्र कहाँ छ बुवा? शिलापत्र कहाँ छ?
त्यो उसमा
धारामा।
ब्याग लिएर आउँछु म। लोटा भए नि हुन्छ। गाग्री भएन, दुइटै आउँछ। सुरु गरेँ। सर र यसरी होइन, त्यो तान्ने हुँदैन, त्यसरी। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, र आज हामी रहखोला खानेपानी आयोजनाको स्थलगत अवलोकन धारो 400 खानेपानी आयोजनामा सहयोग विभिन्न दाती सङ्घ संस्थाहरू र चन्दा दान गर्ने दाताहरू संयुक्त परिश्रमले एउटा शिलापत्र पनि यहाँनिर राखेका छौँ।
र आजको यो शिलापत्रलाई पर्दा खोलेर यो शिलापत्रको अनावरण गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि आर्थिक योजना मन्त्री माननीय धनेन्द्र कार्कीज्यूलाई पर्दा तानेर यो शिलापत्रको अनावरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आउनु त आउनु, उता पर जानु, जानु जानु जानु।
सँगसँगै कदर पत्रद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ र यस क्रममा सङ्कलन ट्याङ्की, रकिङ फिल्टर र सोलर प्यानल संरचना निर्माणका लागि जग्गा उपलब्ध गराएर योगदान गर्नुभएका गुल्मी दरबार गाउँपालिका 1 बलिथुमका जग्गादाता आदरणीय खिमबहादुर प्रेमीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया बाजा बजाउने हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले त्यो बाजा बजाउनु भयो भने राम्रो हुन्थ्यो र अहिले खाजा खान जानुभएको छ कि। र हामी सम्मान गर्न गइरहेका छौँ जग्गादाता आदरणीय श्री खिमबहादुर प्रेमीज्यू र कृपया यस मञ्चमा यो सम्मान पत्र ग्रहण गर्नको लागि म यहाँ हार्दिक आमन्त्रण गर्दछु। र यस कार्यक्रममा ग्रामीण प्रविधि केन्द्रका कार्यकारी निर्देशक डाक्टर अन्जु शर्माज्यूबाट दोसल्ला उडाई सम्मान गरिदिनु हुन र आजको कार्यक्रमका प्रमुख अतिथिज्यूबाट यो कदर पत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जग्गादाता श्री खिमबहादुर प्रेमी। त्यसपछि म दलबहादुर प्रेमीज्यू हुनुहुन्छ जग्गादाता, त्यसै गरी पदमबहादुर पुनज्यू हुनुहुन्छ जग्गादाता। आदरणीय खिमबहादुर प्रेमीज्यू आइसक्नु भएको छ र यो कदर पत्रको बेहोरा यस प्रकार रहेको छ। ग्रामीण प्रविधि केन्द्र मानभवन ललितपुर कदर पत्र, लुम्बिनी प्रदेश सरकार वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र UNDP GPSGP Gulmi दरबार गाउँपालिका र वाइन टु वाटरको आर्थिक सहयोग एवं ग्रामीण प्रविधि केन्द्रको समन्वय र प्राविधिक सहयोग तथा स्थानीय समुदायसँगको सहकार्यमा बलिथुम गाउँमा सञ्चालित जल ऊर्जा र खाद्य प्रणालीमा नवीकरणीय ऊर्जा प्रविधि मार्फत जलवायु परिवर्तन उत्थानशीलता जीविकोपार्जनका लागि सहयोग परियोजना अन्तर्गत सोलर लिफ्टिङ खानेपानी आयोजनाको लागि सोलर प्यानल संरचना तथा फिल्टर र सङ्कलन ट्याङ्की निर्माण गर्ने परियोजनार्थ गुल्मी दरबार गाउँपालिका 1 बलिथुम गुल्मी निवासी तपाईँ श्री खिमबहादुर प्रेमीज्यूले आवश्यक जग्गा उपलब्ध गराई अतुलनीय योगदान पुर्याउनु भएकोले यहाँको कार्यको उच्च सम्मान गर्दै यो कदर पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दै यहाँको उत्तरोत्तर प्रगति कामना गर्दछौँ। माननीय धनेन्द्र कार्की, मन्त्री आर्थिक मामिला तथा योजना मन्त्रालय लुम्बिनी प्रदेश, सरोज कुमार थापा अध्यक्ष गुल्मी दरबार गाउँपालिका, डाक्टर अन्जु शर्मा कार्यकारी निर्देशक ग्रामीण प्रविधि केन्द्र। इति सम्म 2022 साल पौष 5 गते रोज 7 7 शुभम। अब यसपछि म संक्षिप्त मन्तव्यहरू लिन गइरहेको छु र यहाँ हामीसँग छविलाल सर्तोगीज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
रहखोला देबिस्थान लिफ्टिङ खानेपानी आयोजक के अरे कार्यक्रमका आज उद्घाटन कार्यक्रमका सभा अध्यक्षज्यू तथा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो खानेपानी आयोजनामा संलग्न सम्पूर्ण उपभोक्ता आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी लामो एउटा पर्खाइपछि एउटा लिफ्टिङ खानेपानी आयोजना सम्पन्न गर्न गइरहेका छौँ र यो लिफ्टिङ खानेपानी आयोजनामा सहयोग गर्नुहुने सम्पूर्ण दाता, दात्री संस्था र लुम्बिनी प्रदेश पालिकालाई म हार्दिक धन्यवाद तथा बधाई एउटा भन्न चाहन्छु। र आज हामी यो बलिथुमको अत्यन्तै टापुमा हामी खानेपानी मुहानभन्दा धेरै माथि बस्तीहरू बसेको हुँदा हामीलाई ठुलो एउटा समस्याहरू थियो। विगतमा हामीले धेरै ठुला ठुला समस्याहरू झेल्दै कयौँ एउटा दात्री संस्थाहरू र कयौँ एउटा सुरुमा त हामी एउटा अझै भुपू सैनिकहरूको उसबाट नै हामीले चाहिँ यहाँ पानी खाने काम सम्पन्न भएको थियो। सायद मलाई लाग्छ त्यो 2039-40 सालतिरको कुरा हो। र पछि यहाँ ठुलो एउटा योजना पर्यो र त्यसले हामीलाई पानी खाने कार्यक्रमलाई हामीलाई धेरै सुविधाहरू भएको थियो। र हाम्रा मुहानहरू सुक्दै जाँदा हामीलाई झन् एउटा सङ्कटहरू पर्दै गए र हामीले खानेपानीका मुहानहरू खोज्दै हिँड्यौँ र अन्तिममा हामीलाई लिफ्टिङ बाहेक कुनै पनि मुहान हामीले भेट्टाउन सकेनौँ र अन्तिममा हामीले लिफ्टिङ खानेपानीलाई नै हामीले जोड गर्नुपर्छ र हामीले दात्री संस्थाहरू र नेपाल सरकार सबैतिर हाम्रा समस्याहरूलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ। र आज हामी यो खुसीमा हामी यहाँ उपस्थित भएका छौँ कि हामी अब केही समय हामीले एउटा राम्रोसँग यहाँको खानेपानीमा हामी एउटा चाहिँ सम्पन्न भएका छौँ र बलिथुममा धेरै ठाउँ यस्ता अहिले पनि समस्याहरू छन्, तर हामी यो उपल्लो भेगमा अब खानेपानीको समस्या समाधान भएको छ भन्ने कुराहरू मैले बुझेको छु। र हाम्रा यो समाजमा पूर्वाधारहरू निर्माण हुँदै जाँदा मान्छेहरूको बसाइसराई र जन्मदर घट्दै जाँदा यो राज्यको ठुला ठुला लगानीहरू भोलि कतै खेर जाने हुन् कि भन्ने चाहिँ समस्याहरू पनि हामी देखिरहेका छौँ। हाम्रा विद्यालय भवनहरू ठुला ठुला कोठाहरू बनेका छन् तर विद्यार्थी सङ्ख्या घट्दै गएका छन्। हाम्रा यातायातका क्षेत्रहरू सबैतिर हामीले बाटाघाटाहरू निर्माण गरिरहेका छौँ, स्तर उन्नतिका कार्यक्रमहरू चलिरहेका छन्, तर मान्छेको बसाइ कमजोर हुँदै गइरहेको छ, थोरै घट्दै गइरहेको छ। यो एउटा चाहिँ समस्याहरू बढ्दै गएको छ। यसलाई कसरी समाधान गर्ने भन्ने कुरा अब राज्यले र यहाँका चाहिँ समाजमा एउटा समाजसेवीहरूले र विभिन्न समुदायले यो क्षेत्रमा ध्यान दिन जरुरी छ कि अब हामी यो क्षेत्रमा जुन जति विकास हुँदै गइरहेको छ, मान्छेको बसाइ कम हुँदै गइरहेको अवस्था छ, यसलाई कसरी रोक्न सकिन्छ, कसरी बसाइसराईलाई कम गर्न सकिन्छ, यस क्षेत्रका चाहिँ समुदायलाई कसरी जीविकोपार्जन गरेर यहीँ बस्ने वातावरण बनाउन सकिन्छ, योतर्फ राज्यले सम्बन्धित निकायले अब ध्यान दिन जरुरी छ भन्ने कुराहरू राख्दै म यो कार्यक्रममा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु र आफ्नो भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म जिल्ला खानेपानी कार्यालय गुल्मीका प्राविधिक अधिकृत आदरणीय माधव प्रसाद पाण्डेज्यूलाई म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। समयको पाबन्दीले गर्दाखेरि हामी छोटो मन्तव्यको लागि अनुरोध गरेका छौँ। कृपया समयलाई पालना गरिदिनु पनि म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस श्री रहखोला देबिस्थान लिफ्टिङ खानेपानी मूल उपभोक्ता समितिले आयोजना गरेको यस खानेपानी आयोजनाको समुद्घाटन कार्यक्रमका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री माननीय धनेन्द्र कार्कीज्यू, गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस आयोजना सम्पन्न गर्नको लागि सहयोगी संस्था वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, गुल्मी दरबार गाउँपालिका, युएनडिपी, जीईएफ, एसजिपी ग्रामीण प्रविधि केन्द्र, वाइन टु वाटर नेपाल, लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू लगायत यस आयोजना सफल गर्न अहोरात्र खटेर आफ्नो लगभग 24 लाख बराबरको चाहिँ जनश्रमदान योगदान स्वरूप प्रदान गरेर यो आयोजनालाई सफल गराउने सम्पूर्ण उपभोक्ताज्यूहरू, हामी खानेपानीसित सम्बन्धित जिम्मेवार निकाय खानेपानी तथा सरसफाइ कार्यालय गुल्मीको तर्फबाट यी सम्पूर्ण लगानीकर्ता, व्यवस्थापन लगायत सम्पूर्ण संस्था, तह र तबकाहरूलाई हामी आभार व्यक्त गर्दछौँ। किनभने हामीहरू सीमित स्रोत साधनका बावजुद पनि हामी जिल्लामा खानेपानी तथा सरसफाइ सम्बन्धी सेवा प्रदान गरी आइरहेका छौँ र हामी पूर्ण रूपमा सन्तुष्ट हुन नसके पनि केही रूपमा सन्तुष्ट नै छौँ। किनभने हाम्रो यहाँको 90% भन्दा बढी जनसङ्ख्या आधारभूत खानेपानी तथा सरसफाइ सेवाबाट लाभान्वित भएको म सहर्ष जानकारी गराउन चाहन्छु। यो सबभन्दा मलाई यहाँको आयोजनाको राम्रो पक्ष लागेको, हामीहरू धेरै लिफ्ट खानेपानी आयोजना तथा ग्राभिटी आयोजनाहरू हामी सम्पन्न गरेर हिँडिरहेका छौँ, तर हामीले यो शुद्धिकरणको प्रविधिलाई चाहिँ त्यति पूर्ण रूपमा सबै आयोजनामा अवलम्बन गर्न सकेका छैनौँ। पानी शुद्धिकरण जरुरी छ। हामी यो जैविक भौतिकलाई चाहिँ, भौतिक प्रदूषणलाई चाहिँ हामी केही रूपमा
हातमा कहिले बनाएको हो? कहिले बनाएको? तैँले बनाएकोस्?
कन्ट्रोल गर्न सकेका छौँ, तर जैविक प्रविधिहरू, जैविक प्रदूषणहरूलाई हामी रोक्न अलि गाह्रो भइराखेको छ। र यहाँको राम्रो पक्ष भनेको त्यो क्लोरिन ड्रप राखेको जस्तो लाग्यो मलाई माथि ट्याङ्कीमा, धेरै खुसी लाग्यो। र यो प्रविधि कतिको महँगो हो र यसबारे चाहिँ हामी पनि अब अध्ययन गर्छौँ।
नबोल, नबोल, नबोल।
यदि हाम्रा स्रोत साधनले भ्याएर हाम्रा लागत इस्टिमेटभित्र पर्न सक्ने छन् भने हामी अन्य आयोजनाहरूमा पनि हामी यो लागू गर्न प्रतिबद्धता जाहेर गर्दछौँ। र समय पनि छोटो छ। खास खानेपानी र सरसफाइ भनेको एक आपसका पूरक हुन्। खानेपानी पर्याप्त भए र सरसफाइ पर्याप्त भएन भने पनि हामी चाहिँ रोगबाट छुटकारा पाउँदैनौँ र सरसफाइ राम्रो गर्छौँ भन्दा पनि हामीलाई शुद्ध खानेपानी आवश्यक पर्छ, शुद्ध पानीको आवश्यकता हुन्छ।
नबोल, नबोलिकन यहाँ यसरी
त्यसो हुँदा खानेपानी र सरसफाइ एक आपसका पूरक हुन्, यसलाई पूर्ण रूपमा ध्यान दिनुहोला। मलाई खुसी लागेको छ, म धेरै वर्ष पहिले यहाँ खुला दिशामुक्त क्षेत्र घोषणा गर्न आउँदाखेरि पनि म यो ठाउँमा मेरो आफ्ना मन्तव्यहरू राखेको थिएँ र अहिले स्वास्थ्यको डाटा आँकडा हेर्दाखेरि मलाई एकदम खुसी लागिरहेछ, किनभने पानीजन्य रोग र दिशाजन्य रोगहरूबाट चाहिँ हाम्रो हेल्थ पोस्टमा चाहिँ बिरामीहरू निकै कम मात्रामा उपस्थित भएको पाइएको छ। यो हाम्रो सफलता हो र यस्ता सफलताहरू निरन्तर रूपमा अगाडि बढिराखुन् र यो आयोजनालाई हजुरहरूले जसरी जरैदेखि मिहिनेत गरेर थुम्कोसम्म पानी पुर्याउनु भयो र आफ्नो घर घरमा थापेर खानुभएको छ, यो सधैँभरि रहिराखोस् र यसलाई निरन्तरता दिनुहोला। र यसको लागि योजना दिगो हुनको लागि एउटा उपभोक्ता समितिले दोहोरो नियम पनि बनाउनु पर्ने हुन्छ। दोहोरो नियम बनाएर त्यो नियमलाई अवलम्बन गरेर राम्रोसँग चल्नुभयो भने मलाई आशा छ यो आयोजना धेरै पछिसम्म हजुरहरूलाई सेवा दिनेछ। म गुल्मी जिल्लामा प्रवेश गरेको त धेरै पहिले नै हो, तर त्योभन्दा पनि अगाडि 2049 सालभन्दा अगाडि नै यहाँ चाहिँ युनिसेफबाट यो आयोजना सम्पन्न भइसकेको थियो। युनिसेफ होइन र त्यसपछि हेल्भेटास भयो, तर सुरुमा युनिसेफबाट बस्ती हो यो। तसर्थ तपाईँहरू आफैमा अनुशासित हुनुहुन्छ, उपभोक्ता तर्फबाट तपाईँहरूले गर्नुपर्ने योगदान गर्न सक्नुहुन्छ, किनभने युनिसेफदेखि प्रशिक्षित हुँदै आउनुभएका तपाईँहरू उपभोक्ता आज यो वैकल्पिक यो जुन ग्रामीण प्रविधि केन्द्रद्वारा पनि तपाईँहरू प्रशिक्षित हुनुभएको छ। तपाईँहरूले आफ्ना योगदानहरूलाई चाहिँ निरन्तरता दिँदै आयोजना दिगो राख्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ र यस्तै यो एउटा आयोजनामा हाम्रो पनि सानो लगानी थियो, त्यही 15 लाख हाराहारी थियो प्रदेश सरकारबाट, त्यसबाट हामी एउटा बीचको ट्याङ्की बनाएका हौँ र यस्तै खालका आयोजनाहरूमा फेरि पनि सहकार्य गर्ने अनुकूलता जुटाइदिनु हुनेछ भन्ने हाम्रा अग्रजहरूलाई अनुरोध गर्दै, आशा राख्दै खानेपानी तथा सरसफाइ कार्यालयलाई यस उद्घाटन समारोहमा आमन्त्रण गरेर मञ्च उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
परियोजना समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीज्यू, गुल्मी दरबार गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, ग्रामीण प्रविधि केन्द्रका प्रोप्राइटरज्यू, ऊर्जा वैकल्पिक ऊर्जाका सम्पूर्ण पदाधिकारीज्यूहरू, वाइन टु वाटरका पदाधिकारीज्यूहरू र यहाँ सम्पूर्ण जनप्रतिनिधि साथीहरू, मञ्चमा सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण र यहाँ सम्पूर्ण खानेपानीका उपभोक्ता तथा सज्जनवृन्दहरू, आज हामी गुल्मी दरबार वार्ड नम्बर 1 बलिथुमको सबैभन्दा ठुलो योजना आज समुद्घाटन कार्यक्रममा उपस्थित भएका छौँ। जुन यो बलिथुमवासीहरूलाई यो ठुलो गौरवको कुरा हो। आज यी योजनाहरू सम्पन्न गर्नको लागि धेरै सङ्घर्ष गरेर यी योजनाहरू सम्पन्न भएका छन् र अघि हाम्रा सचिवजीले प्रतिवेदनमा पनि बताउनुभयो, आज हामीहरूले परिकल्पना गरे भन्दा पनि बाहिरको काम सम्पन्न भएको छ भनेर उहाँहरूले प्रतिवेदन बताइसक्नु भएको थियो। तर हामी जनप्रतिनिधि साथीहरूले यो हामीहरूले पहिले नै परिकल्पना गरेको बलिथुमलाई सम्पूर्ण क्षेत्रमा पहिलो प्रायोरिटी खानेपानी सबैका घर घरमा पुर्याउनु पर्छ, पर्याप्त रूपमा पुर्याउनु पर्छ भन्ने हाम्रो जुन उद्देश्य थियो, धेरै अनवरत रूपमा खटेर धेरै संस्थाहरूलाई आह्वान गरेर धेरै हामीले प्रयत्न गऱ्यौँ। कतिपय संस्थाहरूले काम गर्ने बहानामा आएर हुन्छ भनेर एक दुई वर्ष आलटाल गरेर काम सम्पन्न पनि भएका थिएनन्। जुन हाम्रो ग्रामीण प्रविधि केन्द्रबाट हाम्रो प्रोप्राइटर अन्जु शर्माले सम्पूर्ण संस्थाहरूलाई साझेदारीमा काम गर्ने पहल गर्नुभयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यस क्षेत्रको खानेपानी बलिथुम खरे खानेपानी अफिसले सम्पन्न गरेर उपभोक्ता समितिलाई बुझाइसकेपछि त्यही खानेपानीबाट अर्को योजना थप कार्यक्रम गर्न नमिल्ने भएको हुँदा कुनै पनि काम गर्दा पालिकाबाट जुन 10% 20% साझेदारी गर्ने क्रममा 20 लाख हाम्रो र अरू जुन प्रोजेक्टले गर्ने कुरा हाम्रो सहमति भएको थियो, जुन एमाउन्टले ट्याङ्की निर्माण गर्नको लागि पर्याप्त नपुगिसकेपछि पालिकाबाट त्यो रकम बढाउन नसकिने हुँदा हामी आज जुन 1 लाख लिटरको ट्याङ्की सम्पन्न भएको छ, त्यो ट्याङ्की सानो हामीले बेहोर्न पर्ने अवस्था आउँथ्यो। जो पहिला नै असार महिनामै त्यो कुरा हामीले बुझेर हाम्रा मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँलाई हामीले विनम्र अनुरोध गरेर हाम्रो घर सङ्ख्या धेरै छ, बलिथुम खानेपानीलाई मात्र सीमित नराखेर यस क्षेत्रले भेग ओगट्ने जति जनसङ्ख्या छ सबैलाई पानी पुर्याउनु पर्छ, ट्याङ्कीको भोल्युम बढाउनु पर्छ भन्ने जुन हामीहरू आफै परिकल्पना गऱ्यौँ र खानेपानीमा योजना यही नाममा योजना लान नमिल्ने र उहाँको सांसद विकास कोषबाट, हाम्रो धर्मकारजी हुनुहुन्छ, उहाँको सांसद विकास कोषबाट हामीले विनम्र अनुरोध गरेर थप 15 लाख बनाएर आज कुनै मौसम प्रतिकूलका कारण एक दुई दिन पानी नआउँदा पनि एउटा रिजर्भ ट्याङ्की 1 लाखको छ, त्यसले कमसेकम 2 दिनसम्म हामीले त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्यले जुन समितिले त्यो कुरा बुझ्नुभयो र हामीले पहिला नै यो कुरालाई मनन गरेर कार्यक्रम अगाडि बढाउँदै गर्दा आज यस क्षेत्रका जो यी ट्याङ्कीहरू जुन योजनाहरू अझ भरपूर रूपमा र पर्याप्त रूपमा पुग्ने गरी आज जुन योजनाहरू सम्पन्न भएका छन्, सम्पूर्ण सहयोग गर्नेहरू सम्पूर्ण मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आज बलिथुममा खानेपानी यस क्षेत्रले पाउँदै गर्दा 327 घरधुरीको खानेपानीमा हाम्रो जोइन्छ र थप एउटा टापुमा पनि एउटा यस्तै योजना हामीले बनाउन सक्यौँ भने त्यहाँ पनि दुईवटा खानेपानी छ र त्यसले पनि ओगटेको क्षेत्रले झन्डै बलिथुमको 70% सम्पूर्ण उपभोक्ताहरूले प्रयोग गर्ने पानी यहाँ पर्याप्त रूपमा हुन्छ। एउटा लिफ्ट त्यहाँ मात्रै आवश्यक छ र अन्यत्र क्षेत्रमा लगभग मुहानहरू छन्, लिफ्टको आवश्यक छैन, व्यवस्थापन गर्न सके राम्रै हुन्छ। र यो हुँदै गर्दा यस क्षेत्रलाई हामीले खानेपानीबाट काकाको रहेका जनताहरूलाई पर्याप्त रूपमा पानी दिन सक्छौँ भन्ने म हाम्रो सम्पूर्ण टिमलाई जानकारी गराउन चाहन्छु र उहाँहरूको सहयोगमा पनि अझ एउटा योजना सम्पन्न हुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ। जुन यो योजनाको एउटा उद्देश्य खानेपानी मात्र नभएर यसले सिँचाइ गर्ने भन्ने पनि यसको नर्म्स छ। तपाईँले तालिम पनि लिइसक्नु भएको छ र यहाँ सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र तपाईँहरूले एउटा आत्मनिर्भर रहनको लागि जुन पानी हामीलाई पर्याप्त रूपमा पुग्छ, अब कृषिमा जोड दिनुहोस्, कार्यक्रमहरू छन्, आउनुहोस्। तपाईँहरू जति मेहनत गर्नुहुन्छ पालिकाले वार्डले गर्ने तपाईँहरूलाई जुन सहयोग गर्ने नै छ र यहाँको उत्पादनहरू कमसेकम बलिथुममा आउँदै गर्दा आज सुन्तला पर्याप्त रूपमा छ, मह पाउँछ, मह पकेट क्षेत्र हो भने जस्तै जुन अहिलेको जुन यो प्रोजेक्टले यस क्षेत्रमा चाहिँ कृषिको रूपमा तरकारीहरू पर्याप्त रूपमा हुन्छ भन्ने जुन सन्देश फैलाउनु हुनेछ भन्ने पनि उपभोक्ताबाट म पूर्ण आश गरेको छु। र आज सम्पूर्ण हाम्रा संस्थाहरूले सहयोग गरेर यो योजना सम्पन्न गर्नुभयो। आजको यो कार्यक्रममा लुम्बिनी प्रदेशबाट प्रमुख अतिथिको रूपमा आउनुभएका मन्त्रीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपभोक्ताहरूलाई पनि यो खानेपानीबाट भरपुर रूपमा तपाईँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित सबैलाई विशेष विशेष धन्यवाद दिँदै म दुई चार शब्द यहीँ गर्न चाहन्छु। हस्, धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू माननीय श्री धनेन्द्र कार्कीज्यू, त्यस्तै गरिकन हाम्रो यस गुल्मी दरबार गाउँपालिकाका अध्यक्षज्यू सरोज कुमार थापाज्यू, उपाध्यक्ष तारा थापाज्यू तथा यहाँ डायसमा आसीन सम्पूर्ण महानुभाव र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो नमस्कार। Global Environment Facility Small Grants प्रोग्रामले विगत भनौँ 30 वर्षदेखि विभिन्न प्रोजेक्टको मार्फत हामीले विभिन्न ठाउँहरूमा सहयोगहरू सञ्चालन गर्दै आएका छौँ र हालसम्म यस्ता कार्यक्रमहरू हामीले 300 भन्दा बढी कार्यक्रमलाई सहयोग गरिसकेका छौँ। र यसको निर्देश्य क्षेत्रहरूमध्ये जैविक विविधता संरक्षण गर्ने, त्यसपछि आएर मौसम परिवर्तन न्यूनीकरण गर्ने सिलसिलाका कामहरू गर्ने, भू अपकर्षण न्यूनीकरण गर्ने कामहरू गर्ने र रसायन सम्बन्धी कार्यक्रमहरू गर्दै आएका छौँ। र यस्तै सिलसिलामा यो जिएफ स्मल ग्रान्ट्स प्रोग्रामले अहिलेसम्मको मैले अघि नै भने 300 भन्दा बढी परियोजनाहरू हामीले सहयोग गरिसकेका छौँ र यसमध्ये पनि लुम्बिनी प्रदेशमा पनि हामीले यहाँ लगायतका थुप्रै 30 देखि 40वटा परियोजना सायद यो लुम्बिनी प्रदेशमा हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमध्ये अब ताल संरक्षण गर्ने जगदीशपुरदेखि लिएर यो गजेडी तालहरू, त्यसपछि सत्यवती तालहरू, यस्ता तालहरू संरक्षण गर्ने भनेको के हो भन्दाखेरि हामीले पानीलाई संरक्षण गर्ने कार्यक्रमहरू गरेका छौँ, जैविक विविधताहरू संरक्षण गर्ने र अर्को आय आर्जनसँग जोडिएका कार्यक्रमहरू पनि हामीले सहयोग गर्दै आएका छौँ। र यही सिलसिलामा हामीले सिआरटीसँगको यो सहकार्यमा यहाँहरूलाई थाहा नै होला, करिब करिब 67 लाख बराबरको हामीले यो सिआरटीलाई सहयोग गरेका छौँ र त्यसमध्ये केही चाहिँ यो पानीको लागि, यो उत्थान गर्नको लागि, लिफ्ट इरिगेसनको लागि भनेर यसको लागि चाहिँ केही करिब त्यसमध्येबाट छुट्याइएका रकमहरू हुन्। र यहाँहरूले अलिकति याद गरिदिनु पर्ने के कुरा रहेछ भन्दाखेरि कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ, यति मात्र किन आयो भन्ने कुराहरू। टोटल पैसा चाहिँ 67 लाख बराबरको छ। र त्यसमध्ये पनि किन हामीले यसरी गऱ्यौँ त भन्दाखेरि पानी हामीले बनाउन सक्दैनौँ, पानी हामीले संरक्षण गर्नुपर्छ। पानी परेको पानी हामीले माथि आकाशमा संरक्षण गर्न सक्दैनौँ। जललाई हामी जलको आधारमै संरक्षण गर्नुपर्छ र पानीको संरक्षण बगैर हामीले जतिसुकै लिफ्टका कुराहरू गरौँ, जतिसुकै टेक्नोलोजीका कुराहरू गरौँ, हामीले सक्दैनौँ। वर्ल्ड ब्याङ्क, एडिबीले धेरै परियोजनाहरू सञ्चालन गरेका छन्, तर उहाँहरूले पानीको मुहानलाई संरक्षण गर्न सक्नु भएको छैन र कति कार्यक्रमहरू मुहानको संरक्षण नभइकन यो असफल हुन पुगेका छन्। पहिला चाहिँ ठिकै हुँदै गर्थ्यो, पछि मुहान सुक्दै गयो, त्यसपछि कार्यक्रम अल्पत्र। त्यो भएकोले हाम्रो यो कार्यक्रम अन्तर्गत पनि सबभन्दा बढी यो अरू गर्ने काम, प्राविधिक रूपले लिफ्ट गर्ने कामहरू यो सम्पन्न गर्न सकिन्छ, रिसोर्सेसहरू जुटाउन सक्छौँ, तर पानी हामी बनाउन सक्दैनौँ। पानीको संरक्षण गर्नै पर्छ र पानीको स्रोतलाई संरक्षण गर्ने, स्प्रिङ रिसोर्टलाई संरक्षण गर्ने काम हामीले गर्नै पर्छ। त्यसैको लागि यो एउटा कार्यक्रम चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ यति धेरै 5-6वटा होइन संस्थाहरू मिलेर यति राम्रो कामहरू गरिराख्नु भएको छ, तर हामीले यदि स्प्रिङलाई संरक्षण गरेनौँ, स्प्रिङ रिसोर्टलाई संरक्षण गरेनौँ भने यो कार्यक्रम एक वर्षपछि हामी फेरि अर्को स्रोत खोज्दै हिँड्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले यो स्रोतलाई संरक्षण गर्ने कामलाई हामीले सबभन्दा बढी प्रायोरिटीमा दिनुपर्छ जस्तो लाग्छ मलाई। अरू काम यहाँहरूले गर्नै सक्नुहुन्छ, किनभने हामी पानी बनाउन सक्दैनौँ, स्रोतै संरक्षण गर्ने। कति ठाउँमा के हुँदो रहेछन् भन्दाखेरि जग्गा माथि हुन्छ, माथि चाहिँ प्राइभेट ल्यान्डहरू हुन्छ, तल स्प्रिङको कामहरू हुन्छ, ए यहीँ पानी छ भन्दै लग्या हुन्छ, पछि घर बन्दै जान्छ, स्प्रिङ सुक्दै जान्छ। अब यहाँ पनि त्यस्तो केही कुराहरू त्यस्तो छन् भने हामी अहिले नै सजग हौँ। सामुदायिक वन छ भने त्यसमा भएका वन जङ्गललाई हामीले कसरी संरक्षण गर्न सकिन्छ हेरौँ र पानीको माथिका भागहरू जुन स्प्रिङ स्रोतहरू छन् त्यसलाई संरक्षण गर्ने कामहरूमा चाहिँ जोड दिउँ। त्यस्तै गरिकन पानीलाई सुरक्षित राख्न र खान योग्य गर्नको लागि हामीले अर्ग्यानिक फार्मिङमा जोड दिनै पर्छ। त्यसैले गर्दाखेरि हाम्रो यो कार्यक्रममा दुईटा यो पानी लिफ्टिङ गर्नेको साथसाथै अर्ग्यानिक फार्मिङलाई पनि कसरी प्रमोट गर्ने, स्प्रिङ स्रोतलाई पनि कसरी संरक्षण गर्ने काम पनि हामीले यो कार्यक्रम अन्तर्गत चाहिँ सुरु गरेका छौँ। र यो कार्यक्रम यसरी 5वटा 6वटा संस्थाहरू मिलेर यति ठुलो कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्नुभएकोमा यो उपभोक्ता समितिलाई मेरो हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले एउटा भन्नुपर्ने कुरा के पनि थियो भन्दाखेरि जब यो कार्यक्रम पास भएर आएको थियो, यो अन्य ठाउँको लागि थियो होइन, त्यसपछि उहाँले मलाई भन्नुभयो त्यो ठाउँमा त बनिसक्यो, अब म के गरौँ, के गर्ने, कि पैसा फर्काउनु पर्यो कि चाहिँ एउटा एकदमै अलिकति राम्रो ठाउँमा तपाईँले कामहरू सम्पन्न गरेर देखाउनु पर्यो। दुईवटा अप्सन छ, कि चाहिँ फर्काउनुहोस् कि चाहिँ सम्पन्न गरेर देखाउनुहोस्। भनेपछि उहाँ पनि एकदमै लागि पर्नुभयो र यो ऐतिहासिक सफलता म भन्छु यसलाई चाहिँ 5-6वटा दात्री निकायहरू एकै ठाउँमा आएर यो कार्यक्रमलाई यहाँहरू मार्फत यहाँहरूको यति मेहनतले गर्दाखेरि यो सफलतापूर्वक कामहरू सम्पन्न भएको छ। यो किन मैले यसरी भनेको भन्दाखेरि प्रत्येक दाताहरूको आफ्नो खर्च गर्ने तौर तरिकाहरू हुन्छ, आफ्नो खर्च गर्ने सिमानाहरू हुन्छ, समय हुन्छ कि यो सबै एकै ठाउँमा आएर यसरी मिल्नु एउटा संयोग मात्र होइन कि यो यहाँहरूले गरेको एकदमै सराहनीय कामको एउटा प्रतिफलको रूपमा म यसलाई चाहिँ लिन्छु। र सबभन्दा धेरै यो कार्यक्रमलाई सञ्चालन सफलतापूर्वक गर्नुभएकोमा यहाँहरूको उपभोक्ताहरू यहाँहरू नै हुनुहुन्छ। यो कार्यक्रम सफलता गर्नुभएकोमा त्यसैले बधाईका पात्रहरू यहाँहरू हुनुहुन्छ। जग्गा दिनुभएको छ, आफ्नो परिश्रमहरू गर्नुभएको छ। यो सबैको सबैभन्दा बढी यो सम्पन्न गर्नेमा यहाँहरू नै सबभन्दा अगाडि हुनुहुन्छ, त्यसैको लागि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन अरू संस्थाहरू गाउँपालिका भयो, त्यस्तै गरिकन हाम्रो मुख्यमन्त्रीज्यू आज आउनु भएको छ, उहाँहरूको सहयोगहरू भयो, वाइन टु वाटर भयो, त्यसको सँगै समन्वय गर्ने सिआरटीका साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरू पनि एकदम अहोरात्र खटेर काम गर्नुभएको छ, यसको लागि यहाँहरूलाई पनि धन्यवाद। र मैले अघि नै भनिहालेँ, अबको यो कार्यक्रमको एउटा हामीले सफल भयो भनेर अहिले नै भन्दैनौँ, किन भन्दाखेरि यो कार्यक्रम अब बल्ल सुरु भएको हामी भन्छौँ। कतिसम्म यहाँहरूले सफल गर्नुहुन्छ त्यो पनि हामी हेर्दै गर्छौँ र यस्ता कार्यक्रमहरू अन्य ठाउँमा पनि हामीले गर्नुपर्ने अवस्था आयो भने यो एउटा महत्त्वपूर्ण सिकाइ हुन्छ।
यति भन्दै फेरि एकपटक यहाँहरूलाई धन्यवाद सहित म बिदा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस श्री रहखोला देबिस्थान लिफ्टिङ खानेपानी आयोजना समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत यस समुद्घाटन कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त आज हामीहरू एकदमै सुखद क्षणमा यहाँ उपस्थित भएका छौँ, किनभने हाम्रो यो समुदायको लागि एकदमै समस्याको विषय खानेपानीको समस्या थियो। त्यो समस्यालाई धेरै आरोह अवरोह पार गर्दै आज यसलाई हामी सफल बनाएर यहाँ हामी आज एकदमै रमाइलो क्षणमा उपस्थित भएका छौँ। सर्वप्रथम त यस खानेपानी उपभोक्ता समितिलाई हार्दिक बधाई पनि दिन चाहन्छु र हामी सबैलाई पनि बधाई भन्न चाहन्छु। र यस कार्यक्रममा हामीहरूले धेरै दुःखको क्षणमा थियौँ, विशेष गरी पानीको। यसमा हामीहरू एउटा गुल्मी दरबार गाउँपालिकाको यो खानेपानी लगायत रोजगारी, कृषि, पशुपालनलाई समेटेर अगाडि नबढाउँदासम्म हाम्रो गुल्मी दरबार गाउँपालिका सुखी र समृद्ध हुन सक्दैन भन्ने कुरामा हामी जानकार थियौँ। त्यसै विषयमा हाम्रो गुल्मी दरबार गाउँपालिकामा हामी नवनिर्वाचित हुँदै गर्दाखेरि एउटा प्रशिक्षण कार्यक्रममा काठमाडौँमा जाँदा हाम्रो गुल्मी दरबार गाउँपालिकाकै एकजना सर फर्सा टन्डन सरले हाम्रो गाउँमा पानीको समस्या छ म्याम, यहाँ हामी यो ग्रामीण प्रविधि केन्द्रमा हुनुहुन्थ्यो त्यति बेला, र यहाँ भेटौँ न त कुराकानी गरौँ सर म्यामहरूसँग भनेर त्यहाँ हामीलाई भेटाउने यो जोहो मिलाइदिनु भयो। उहाँ मार्फत हामीहरू यो कार्यमा अगाडि बढ्यौँ र फलस्वरूप यो कार्यक्रम सफल बनाउनको लागि विशेष गरी सुरुमा ग्रामीण प्रविधि केन्द्रलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै पहलमा सँगसँगै यसै सँगसँगै अन्य संस्थाहरू लुम्बिनी प्रदेश सरकार, जिल्ला खानेपानी र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, UNDP, GEF, SGP प्रविधि केन्द्र मार्फत वाइन टु वाटर नेपाल र उपभोक्ताहरूको श्रमदानबाट यो कार्यलाई हामीले सफल बनाउन सकेका छौँ। सम्पूर्ण साझेदार संस्थाहरूलाई म गुल्मी दरबार गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि खानेपानी लगायत अन्य हाम्रो क्षेत्रको विकासमा यहाँहरूको सक्रियतापूर्वक सहभागिता र सहयोगको लागि पनि अपेक्षा गर्दछु। र यो खानेपानीले खानेपानीलाई मात्र नभएर हाम्रा यो क्षेत्रका नागरिकहरूलाई एउटा रोजगारसँग पनि स्वरोजगार बन्नको लागि एउटा ठुलो पुलको काम गरेको छ। यो कुरा यहाँ अगाडि पनि आइसक्यो। हाम्रो खानेपानी मूल संरक्षण सम्बन्धी हाम्रो सरले पनि धेरै कुरा गरिसक्नुभयो र हाम्रो यहाँका विशेष गरी महिला दिदीबहिनीहरूलाई महिला सशक्तिकरणमा पनि यो कार्यक्रमले ठुलो टेवा पुगेको मैले महसुस गरेको छु। किनभने धेरै कार्यक्रमहरू राख्दै गर्दा हाम्रा महिला दिदीबहिनीहरू जस्तै महिला लक्षित कार्यक्रमहरू गर्दै गर्दाखेरि यो खानेपानीको समस्याले गर्दा धेरै दिदीबहिनीहरू त्यो कार्यक्रमहरूमा सहभागी हुन सक्ने अवस्था थिएन पहिला, र अहिले त्यो पानी बोक्ने समयलाई यहाँहरूले भरपुर रूपमा आफ्नो क्षमता विकास लगायतका सिप विकास लगायतका कामहरूमा यहाँहरूले समय पनि दिन पाउनुभएको छ र आफ्ना यो ठाउँमा हुने गरेका विभिन्न कार्यक्रमहरूमा पनि महिला दिदी बहिनीहरू पनि जोडिएर हातमा हात मिलाउन र यो समाजमा सबैसँग प्रतिस्पर्धा गर्न सक्ने खालको पनि वातावरण बनेको छ। यसको लागि हामी सबै दिदीबहिनीहरूले आफू स्वरोजगार बन्नको लागि र सरसफाइलाई पनि ध्यान दिनको लागि म विशेष आग्रह गर्न चाहन्छु। र यस वर्ष हाम्रो लुम्बिनी प्रदेश सरकारबाट प्रशस्त मात्रामा कार्यक्रमहरू परेका छन्। यी विशेष गरी कृषि र पशुका कार्यक्रमहरूमा यहाँहरूले यो कार्यक्रमहरू मार्फत यो कृषि र पशुपालनलाई पनि मेन उद्देश्य लिएर आफू स्वरोजगार बन्नको लागि यहाँहरूलाई प्रोत्साहित हुन म विनम्र अनुरोध गर्दै र धेरै कुरा नभनिकन यो कार्यक्रम सफल बनाउनको लागि यहाँहरू सम्पूर्ण समुदाय, उपभोक्ता र विभिन्न सङ्घ संस्थाहरूको ठुलो पहलमा हामीहरूले सफल गरेका छौँ। यसको लागि पुनः सबैलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी उपभोक्ताहरूको यो श्रमदानलाई म उच्च सम्मान गर्न चाहन्छु, किनकि यहाँका उपभोक्ताहरूले जति यो खानेपानी सम्पन्न गर्नको लागि जुन श्रमदान गर्नुभयो, बोरा बोकेर खोला खोलासम्म जाने, ढुङ्गा ओसार्ने, गिटी बोक्नेदेखि लिएर धेरै मिहिनेत गर्नुभयो। यो हामीले प्रत्यक्ष देख्यौँ, हामी पनि यो काममा सँगसँगै थियौँ। यति धेरै श्रमदान यहाँ अन्य समुदायमा हुन सक्छ जस्तो मलाई लाग्दिनँ। त्यसको लागि यहाँका नागरिकहरू, यो उपभोक्ताज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै सबैले हातमा हात मिलायो भने हामीले चाहेका विकास निर्माणका काममा हामी अवश्य पनि सफल हुनेछौँ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु।
धन्यवाद आदरणीय उपाध्यक्ष तारा म्यामलाई सारगर्भित मन्तव्यका लागि। यसपछि म मन्तव्यलाई अगाडि जोड्न गइरहेको छु। आजको यस कार्यक्रमका विशिष्ट अतिथि गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष आदरणीय सरोज कुमार थापाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो अति महत्त्वपूर्ण र विशेष कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका नेपाल सरकार लुम्बिनी प्रदेशका आर्थिक तथा योजना मन्त्री आदरणीय धनेन्द्र कार्कीज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएको ग्रामीण प्रविधि केन्द्रको शर्मा म्याम, विवेक सर, यो वैकल्पिक ऊर्जाका प्रतिनिधि साथीहरू र ग्रामीण प्रविधि केन्द्रका विभिन्न तह र तब्कामा काम गरिरहनुभएका आदरणीय सर म्यामहरू, आदरणीय जनप्रतिनिधि साथीहरू र मञ्चमा आसीन अन्य आदरणीय महानुभावहरू र यहाँ उपस्थित मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय महानुभावहरू सबैमा गुल्मी दरबार गाउँपालिका तर्फबाट म विशेष नमन टक्राउन चाहन्छु। धेरै वक्ता यहाँ चार पाँचजना वक्ताहरूले आफ्नो शुभकामना मन्तव्यको बारेमा धेरै कुराहरू राखिसक्नु भएको छ, समय घर्किसकेको छ। त्यस कारणले म ती कुराहरूलाई पुनरावृत्ति गर्न चाहन्न, म दोहोऱ्याउन चाहन्न। म छोटो त्यसबाहेकका केही यो आयोजना सञ्चालन गर्न सुरुदेखि अन्त्यसम्म के कस्ता भोगाईहरू भोग्नु पर्यो र कसरी यो आज सम्भव भयो भन्ने सन्दर्भमा म छोटो कुरा यहाँ समक्ष राख्न चाहन्छु। गुल्मी दरबार गाउँपालिकाको यस बलिथुममा पानीको निकै समस्या भएको हामीलाई जानकारी थियो, हामी प्रयास गर्दै थियौँ। यहाँ अर्को एउटा 2 वर्ष अगाडि हामीले एउटा खानेपानी आयोजना उद्घाटन गरेर सम्पन्न गरेर सञ्चालनमा ल्याएका थियौँ। यो कार्यक्रम ल्याउनका लागि अघि उपाध्यक्षज्यूले भनिसक्नुभयो, फर्सु टन्डन, जसले ग्रामीण प्रविधि केन्द्रको टिमसँग, स्पेसल्ली शर्मा म्यामसँग जोड्नका लागि सहयोग गर्नुभयो। त्यो भाइलाई पनि म विशेष त हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो ग्रामीण प्रविधि केन्द्रसँग जब हामी सम्पर्कमा रह्यौँ र हामी एक आपसमा छलफल गरिसकेपछि हामीले खास गरेर मिसुका भन्ने ठाउँमा हामीले यो कार्यक्रम गर्नका लागि त्यो फर्सु सरले आयोजना गर्नुभएको थियो। त्यहाँको लागि उहाँहरूले हामीलाई छलफलका लागि बोलाउनु भएको थियो। हामी आयौँ, हेऱ्यौँ र त्योभन्दा अझ समस्याग्रस्त यो बलिथुम छ भन्ने हिसाबले ग्रामीण प्रविधि केन्द्रको साथीहरूले हामीले यहाँ ल्यायौँ। स्थलगत अध्ययन गराइसकेपछि उहाँभन्दा यो ठाउँमा अति आवश्यक छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभयो। तर लागत एस्टिमेटको हिसाब गर्दा करिब 2 देखि 2.5 करोडसम्म लाग्ने सम्भावना देखियो। यसका लागि ग्रामीण प्रविधि केन्द्र अहिले यहाँहरूले प्रतिवेदनमा हेरिसक्नुभयो। ग्रामीण प्रविधि केन्द्रसँग अहिले 23 लाखको यो बजेट यहाँ लगानी गरेको कुरा, दिने कुरा। त्यस्तै गरेर वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 95 लाख, वाइन टु वाटरले 67 लाख, लुम्बिनी प्रदेश सरकारले 15 लाख र गुल्मी दरबार गाउँपालिकाले 22 लाख यो फेयरेस्ट यहाँहरूले हेर्नुभयो। र ग्रामीण प्रविधि केन्द्रसँग हामीले विशेष अनुरोध गरिसकेपछि उहाँहरूले फन्डिङ गर्ने पार्टनरहरू खोजिदिनु भयो। फन्डिङ गर्ने पार्टनरहरू खोज्दै जाँदा उहाँहरूले युएनडिपी, यो जिइएफ, यो युएनडिपीको एउटा संस्थालाई पनि उहाँहरूले अनुरोध गरेर ल्याइदिनु भयो। वाइन टु वाटर नेपाललाई पनि यो हाम्रो कार्यक्रममा फन्डिङ पार्टनरको रूपमा सहभागी गराइदिनु भयो। वैकल्पिक ऊर्जा केन्द्रलाई पनि उहाँहरूले यहाँ समावेश गरिदिनु भयो। यति हुँदाहुँदै पनि हामीसँग पैसा पुगेन। नपुगिसकेपछि माननीय धनेन्द्र कार्कीज्यूको संसद विकास कोषबाट हामीले अनुरोध गरिसकेपछि यो खानेपानीको कार्यक्रमलाई रु 15 लाख उहाँले फेरि थपिदिनु भयो। यसरी गर्दै जाँदा जम्मा रकमले पनि केही नपुग भइसकेपछि गुल्मी दरबार गाउँपालिकाले पनि यो आयोजना सम्पन्न गर्नका लागि रु 22 लाख दिने प्रतिबद्धता व्यक्त गरेर हामी यी फन्डिङ पार्टनरहरू, यी पाँचवटा संस्थाहरू मिलेर यो खानेपानीको आयोजना सञ्चालन गर्ने निर्णयमा पुग्यौँ। निर्णयमा पुग्दै गर्दा पाँचवटा संस्थाहरूका आफ्नै नियमहरू छन्, आफ्नै कानुनहरू थिए। प्रदेश सरकारको आफ्नै कानुन, स्थानीय सरकारको आफ्नै कानुन, फन्डिङ पार्टनरहरूको आफ्नै कानुन, विधि प्रक्रियाहरू थिए। यसका बावजुद पनि हामी पाँचवटाको एउटा कोलाबोरेसन गरेर कसरी सम्पन्न गर्न सकिन्छ भन्ने सन्दर्भमा निकै गहन छलफल गऱ्यौँ र हामी सबैको साथ सहयोगमा आज यो कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। यसमा स्थानीय उपभोक्ता साथीहरूको पनि निकै ठुलो लगानी छ। यहाँहरूले देख्नुभयो 13,29,000 रुपियाँ यहाँहरूको लगानी गर्नुभएको छ। यसरी विभिन्न फन्डिङ पार्टनरहरू, संस्थाहरू खोजेर हामी सबै मिलेर जिल्ला खानेपानीको विशेष पहलमा यो संस्थालाई सफल गराउने हामी प्रयत्न गऱ्यौँ र सफल भयौँ। यसका लागि म विशेष गरी ग्रामीण प्रविधि केन्द्रको शर्मा म्याम लगायतको टिम, वैकल्पिक ऊर्जा केन्द्रको प्रतिनिधिज्यू, युएनडिपीको शर्मा सर र वाइन टु वाटर जुन संस्था हामीसँग फन्डिङ पार्टनर रूपमा काम गरेको छ, यसका लागि म यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। गुल्मी दरबार गाउँपालिकाको तर्फबाट, बल्थुमवासीहरूको तर्फबाट यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूप्रति हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। म धेरै कुरा नगरिकन आज यो बलिथुमको यो ठाउँमा, यो टापुमा खोलाबाट लिफ्ट गरेर पानी यहाँ ल्याउने सन्दर्भमा विभिन्न ठाउँमा समस्याहरू थिए। जग्गाको आवश्यकता पर्थ्यो। हामीलाई 3-4 जना 5 जना जग्गादाताहरूले जग्गा दिनुभयो। यो महान कार्यको लागि जग्गा उपलब्ध गराएर एउटा पुण्य कर्म गर्ने जग्गादाताहरू आदरणीय महानुभावहरूलाई म गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो खानेपानी कार्यक्रम यो जुन आयोजना सञ्चालनले अन्यको तुलनामा यो सस्तो छ, यस कारण कि यो सोलर लिफ्टिङ खानेपानी आयोजना हो, बिजुलीको पैसा तिर्न हामीलाई पर्दैन। त्यस कारणले केही समय यो सस्तो हुन सक्छ र केही समयपछि सोलर लिफ्टिङका प्यानलहरूमा समस्या आउने यी विभिन्न क्रियाकलापहरू हुन सक्छ। यसका लागि जुन संस्थाले त्यो सोलर लिफ्टिङ आयोजना गर्नुभएको म विशेष अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि मर्मत सम्भारदेखि लिएर अरू केही कामहरूमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालन गरिसकेपछि अब हामीलाई फेरि केही चुनौतीहरू छन्, यसको दिगोपना सुनिश्चित गर्ने कुराहरू छन्, यसलाई सञ्चालन गर्ने कुराहरू छन्। अहिले सरले, विवेक सरले भने जस्तो मुहान सुक्यो भने तपाईँहरूको लिफ्टिङ के गर्ने, मुहानको संरक्षण गर्ने कि नगर्ने, यी यावत कुराहरू हाम्रो जिम्मेवारी हाम्रो काँधमा आएको छ। मुहान संरक्षण गर्ने, खानेपानीलाई नियमित रूपमा सञ्चालन र सम्वर्धन गर्ने जिम्मेवारी हाम्रो हो, हामी गर्छौँ। स्थानीय उपभोक्ता समितिको हो, स्थानीय उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीको हो। त्यसका बावजुद पनि बलिथुमवासी र यो वडा र गुल्मी दरबार गाउँपालिकाको स्थानीय सरकार छ, यसको पनि जिम्मेवारी हो, हामी गर्छौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै म जुन फन्डिङ पार्टनरहरू हुनुहुन्छ, हाम्रा फन्डिङ यो कार्यक्रमलाई जुन फन्डिङ गरिराख्नु भएको छ, उहाँहरूलाई पनि विशेष र विनम्र आग्रह के गर्न चाहन्छु भने यहाँहरूले जन्माएको संस्था, यहाँहरूले यसलाई यो अवस्थासम्म पुर्याउनु भएको कारणले गर्दा यहाँहरूले पनि यो आयोजनालाई दीर्घ जीवन बनाउन, यो आयोजनालाई लामो समयसम्म सञ्चालन गर्नका लागि यहाँहरूको पनि ठुलो साथ सहयोगको आवश्यक छ। यस बाहेक पनि अन्य गुल्मी दरबार गाउँपालिकाका विभिन्न रिसोर्सहरू जसबाट हामी लिफ्टिङ खानेपानी सञ्चालन गर्न हामी तयार छौँ, फन्डिङ पार्टनरको रूपमा यहाँहरूसम्म काम गर्न तयार छौँ। यसका लागि सहयोग गरिदिन समेत म हार्दिक अनुरोध गर्दै पुनः जग्गादाता आदरणीय महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। बलिथुमवासी उपभोक्ता समूहलाई विशेष धन्यवाद दिन चाहन्छु र खास गरेर ग्रामीण प्रविधि केन्द्र, वैकल्पिक ऊर्जा, लुम्बिनी प्रदेश, त्यसपछि वाइन टु वाटर लगायतको जो टिम हामीलाई सहयोग गरेर यो अवस्थामा ल्यायो, यो आयोजना सम्पन्न गर्न सहयोग गर्नुभयो, यसका लागि म गुल्मी दरबार गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हार्दिक कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम जुन आयोजना गर्नुभएको छ यसको लागि म विशेष आयोजक समितिलाई धन्यवाद दिँदै उपभोक्ता ज्यूहरूलाई पनि विशेष धन्यवादका साथ आजको यो कार्यक्रम सफलताका साथ सम्पन्न होस् भन्ने कुरा शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय गुल्मी दरबार।
अध्यक्षज्यू, गुल्मी दरबार गाउँपालिका उपाध्यक्ष तथा अध्यक्षज्यू, यस गुल्मी दरबार गाउँपालिकाका सबै वार्डका 1 देखि 7 सम्म वार्डका वार्ड अध्यक्षज्यूहरू, हाम्रो यस जुन ग्रामीण प्रविधि केन्द्र मार्फत आउनुभएका कार्यकारी अध्यक्ष डाक्टर अन्जु शर्माज्यू, विवेक शर्माज्यू, साथै मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यहाँ आज यस यो रहखोला लिफ्टिङ खानेपानी आयोजनाका सम्पूर्ण यो कार्यक्रमका उपभोक्ता र यस कार्यक्रममा आउनुभएका दाजुभाइ, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, र यो खानेपानीको बारेमा जुन धेरै साथीहरूले डाक्टर अन्जु शर्माले पनि भन्नुभयो, विवेकजीले भन्नुभयो र पालिका अध्यक्ष र वडा अध्यक्षले सबैले ब्रिफिङ बताइसक्नुभयो। त्यस कारणले मुख्य कुरा यो जसरी खानेपानी आयो, हामी धेरै पहिला काकाकुल जस्तो तलबाट बोकेर ल्याउनु पर्ने धेरै समस्या थियो र धेरै ठुलो प्रयासका बावजुद अब धेरै ठाउँमा हुँदै गएका थिए। यहाँ अब विभिन्न यो ग्रामीण यो प्रविधि केन्द्र मार्फत UNDP, GS, SGGP लगायत विभिन्न संस्थाहरूले जुन सहयोगको यहाँले सबैले हाम्रा जनप्रतिनिधिले पहल गरेर यसमा ल्याउनु भयो र हामीले प्रदेशबाट पनि केही सहयोग गऱ्यौँ। यहाँ खानेपानीको जिल्ला खानेपानी कार्यालयको साथी पनि हुनुहुन्छ। केही कुराहरू प्रोजेक्टमा खानेपानीमा फेरि यसरी हाल्दाखेरि डाइरेक्ट प्रोजेक्टबाट खानेपानी सरकारबाट पैसा हाल्न नमिल्ने विभिन्न कुराहरू भएको हुनाले मैले संसद विकास कोषबाट त्यतापट्टि मैले पैसा राख्न गएको हुँ। त्यसले गर्दाखेरि यहाँ जुन काम जुन भइरहेका छन्, विकासका काम पनि भएका छन् र यी संस्थाहरूले जसरी सहयोग गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। र अर्को कुरा के हो भने यो पिउने पानी यो अहिले हामीले बनाएर सबै चार पाँचवटा पार्टनरसिपमा बनेर यहाँ सम्पन्न भयो र आज उद्घाटन पनि गऱ्यौँ। र यसको उपभोक्ता समितिलाई जिम्मा दियो। समिति भनेको एउटा मोनिटरिङ गर्ने कमिटी जस्तो हो र यसको हामीले उहाँले भनेका नियम, यसका कार्यविधि, यसका नियमहरू हामीले मानेर गयौँ भने हामीले यसको मूल पनि बचाउन सक्छौँ। पहिला मूल संरक्षण गर्नु पर्यो, मूल पनि बचाउन सक्छौँ। यसको हामीले अनुशासित भएर, किन जसरी पानीले यो धेरै ठाउँ मैले के देखेको छु भने मानिसको पनि बसाइ पनि कम हुँदै जाने, बसाइसराई पनि गर्दै जाने, अनि पानीका मूल पनि त्यो भएकै अव्यवस्थित हुँदै जाने र पानी सुक्ने र मूल संरक्षण पनि नगर्ने भएको धेरै देखेको छु। र यसलाई सबैले आत्मसात गरेर कसरी मूल संरक्षण गर्ने हो त्यतातिर लाग्नु पर्ला। र हाम्रो अत्यन्तै यो विश्वको अवस्था, विभिन्न देशको यो क्रान्ति, पटक पटकका क्रान्तिहरूले हामी होमिएका र क्रान्ति र यी विभिन्न भाषणै भाषण नाराले हामी असाध्यै नारामा मात्रै गयौँ, विकासमा कम गयौँ। र पटक पटकको आन्दोलनले हामीले संविधान, समावेशी संविधान ल्यायौँ। तर विश्वमा पहिल्यै देश हाम्रो यस्तो होला जसले संविधान समावेशी बनायो, जसले दलितलाई नेता बनाएको छ, महिलालाई बनाएको छ, जनजातिलाई बनाएको छ, अनि सबै पार्टीहरूलाई खस, आर्य, मुस्लिम, पिछडा वर्ग सबैलाई बनाएको छ। तर बनाएर आठौँ वर्षमा हामीले दौड्दै गर्दा पनि हामीले यो विकासको जमर्को विकासबाट हामी माथि उठ्न सकेनौँ। यो हाम्रो दुःखद विषय हो। त्यसले गर्दाखेरि यसमा सबैले हामीले सोच्नुपर्छ। सोचेर अब के गर्ने, कसरी जाने। अहिलेका सामाजिक सञ्जालमा विभिन्न आउँछन्, युट्युबमा आएका छन्, तर तिनी रियल र हामीलाई त्यसको रिजल्ट दिने टाइपका कुनै पनि भाषणमा आएका कुरा होइनन्। काम गर्न अत्यन्तै दुःख हुन्छ। यही देख्नुभएको छ, यी संस्थाहरूले काम गरेर हामीले कति मेहनत गरेर यति पानी खुवाउन यहाँसम्म आयो। भाषण गर्न त सजिलो हुन्छ, त्यस कारणले म यो भाषण पनि धेरै गर्ने खाले मान्छे म होइन, तपाईँहरू भएको हुनाले यति मात्रै कुरा गरेको। त्यसले सबैले आफ्ना आफ्ना ठाउँबाट कृषिमा कसरी जाने, कृषिमा पनि हामीले प्याकेज प्रोग्राम लिएका थियौँ। यो बलिथुम एरियालाई सुन्तला खेती क्षेत्र घोषणा गरेका छौँ। ठाउँ ठाउँलाई हामीले घोषणा गरेर आएसम्म हामीले सुन्तलाका बिरुवा कसरी लगाउने भनेर हामीले नवप्रवर्तन कार्यक्रम मार्फत पनि धेरै हाम्रो क्षेत्रमा यो कृषिमा अगाडि कसरी बढ्ने, कृषिबाट आय कसरी आउने गर्ने भनेर आयमूलक उसमा पनि हामीले हाम्रो पालिका इभन हामी पनि त्यसरी कन्टिन्यू लगातार लागिरहेका छौँ। हजुर पनि त्यसमा लाग्नु हो भने केही न केही सुन्तला आज रोपेको सुन्तला 5 वर्षपछि फल्न थाल्ला, आज रोपेको लिची 3 वर्षपछि फल्न थाल्ला, आँप 3 वर्षमा फल्न थाल्छ। त्यस्तो कारणले यसले पनि हामीलाई थोरै आर्थिक आयमा फाइदा पुर्याउँछ। यसले हामी आफ्नो काम के हो, हामी हल्ला सुन्ने, नारा सुन्ने र युट्युब र मोबाइल सुन्नेमा गयो अहिले धेरै। तर त्यो सुन्नुपर्छ, सुन्नु हुँदैन भन्ने कुरा होइन, तर यथार्थ के हो, हामीले गर्नु के पर्छ भन्ने आफ्नो सोचतिर लाग्नुपर्छ, अनुशासनतिर लाग्नुपर्छ। हामी संस्कृति, संस्कार, धर्म सबै कुरा छोड्यौँ भने हामीले कता कता हामी पछाडि पर्छौँ र हामी काम गर्न सक्दैनौँ। यो धर्म संस्कृतिभित्र अनुशासन पनि छ, सबै कुरा छ। र मलाई के लाग्छ भने म यहाँ धेरै वर्ष, 5 वर्ष पहिला आउँदा यहाँ बलिथुममा आउँदाखेरि धेरै साथीले डेटामा आएर के भन्नुभयो भने मलाई, तपाईँहरूले हिन्दू राष्ट्र किन हटाउनु भयो भनेर भन्नुभयो। हामीले हटाएको त होइन हिन्दू राष्ट्र, तर सोध्नु थियो, मैले हामीले हटाएको होइन, बिस्तारै बिस्तारै आउँछ भनेर भनेको छु। फेरि सम्झौँला, हिन्दू राष्ट्र आउँछ फेरि फर्केर। जसरी यो जेनजीको आन्दोलन चटक्क भएको थियो नि, त्यसरी चटक्क हिन्दू राष्ट्र आउँछ। किन आउँछ भन्दा 80-90% हिन्दू छन्, जहाँ जसको बाहुल्यता हुन्छ त्यसैको धर्म हुन्छ। हाम्रा अहिले गयो त्यो आउँछ फेरि पनि। त्यसलाई म तपाईँहरूलाई पनि आश्वस्त पार्न चाहन्छु। त्यसले गर्दाखेरि अब सबैलाई यो कार्यक्रममा हामी लगायत सबैले खानेपानी संस्था अनि विभिन्न पार्टनरसिप संस्थाहरू, डाक्टर मन्जु, विवेक लगायतका संस्थाहरू, सम्मिलित संस्थाहरूले जे जे गर्नुभयो, हाम्रा अध्यक्षहरूले पछिको लागि पनि केही भन्नुभएको छ, यसरी सहयोग गर्ने र हामीले पनि गर्नेछौँ। र विकासका काममा पनि हामीले यहाँ बाटा, खानेपानी अरू अन्यत्र पनि गरिरहेका छौँ। अहिले एउटा हाम्रो वडा अध्यक्षले भनिसक्नुहुन्छ, राजेन्द्रजीले, एउटा अझै एउटा अलिकति भयो भने यो बलिथुम कम्प्लिट हुन्छ भन्नुभएको छ। हामीले त्यसलाई पनि आउँदो वर्ष हामीले एउटा सोच बनाएर अगाडि बढ्नेछौँ र सबै आफआफ्नो कर्ममा, आफआफ्नो धर्ममा, आफ्नो समाजको संस्कृतिमा र आफ्नो हामी जन्मदा हुर्कदाको पुरानो संस्कृतिलाई पनि हामीले एकचोटि बिर्सनुहुन्न। अगाडि फड्को मार्दा पछाडि हिजो के थियो भनेर पनि सोच्नुपर्छ। यी सबैलाई सम्झाउँदै जानुहुनेछ भन्ने आशा लिएको छु। साथै अहिले हाम्रो छविलाल दाइले भन्नुभएको थियो जनसङ्ख्या घट्न थाल्यो। जनसङ्ख्या घट्नलाई यहाँ महिला दिदीबहिनी पनि हुनुहुन्छ, पुरुष दाजुभाइ पनि हुनुहुन्छ र जनसङ्ख्या चाहिँ रियलमा घटेकै हो हाम्रो।
यसलाई कसरी बढाउने, दाजुभाइ तथा दिदीबहिनीहरूले सहमति गरेर सङ्ख्या पनि हामीले बढाउनु पर्यो। अहिले पहिला जस्तो अप्ठ्यारो पनि छैन, गाउँ गाउँमा हस्पिटल छन्, बच्चा जन्मनु पनि त्यति समस्या छैन। ठुला समस्या परे 2 घन्टामा हामी हस्पिटल पुग्न सक्छौँ, तमघासमा बुटोलमा 3 घन्टामा पुग्न सक्छौँ। यही हाम्रै पालिकामा हस्पिटल छन्, वडा वडामा हस्पिटलहरू छन्, अहिले हेल्थ सेन्टरहरू छन्। त्यसले गर्दाखेरि स्वास्थ्य पनि ठुलो कुरा हो र यो पानी, सफा पानी जस्तो अहिले हाम्रो प्रविधि यहाँ जोडेका छौँ, धेरै ठाउँमा हाम्रो खानेपानीको साथीले भन्नुभयो जोडेको छैन, त्यसलाई पनि ध्यान दिएर सफा पानी पिउने र यो पानी उपयोग गर्ने तरिका, फलफुल बिरुवा कहाँ कहाँ गर्ने हो, यसबाट अत्यन्तै तपाईँहरूले लाभ लिनुहुनेछ र उजाला देवी माताले तपाईँहरूलाई सद्बुद्धि, सद्ज्ञान र रक्षा गर्नुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सबैको जय होस्। जय नेपाल।
यस खानेपानी परियोजनालाई महत्त्वपूर्ण योगदान गरी सम्पन्न गर्न सफल गर्नुहुने संस्था यहाँ UNDP, JEF, SGP को सम्मान पत्र मसँग यहाँनिर रहेको छ र मैले यो सम्मान पत्रलाई वाचन गर्न चाहन्छु। रहखोला देबिस्थान लिफ्टिङ खानेपानी परियोजना, गुल्मी दरबार गाउँपालिका 1 बलिथुम गुल्मी सम्मान पत्र। यस रहखोला देबिस्थान लिफ्टिङ खानेपानी परियोजना निर्माणका लागि UNDP, JEF, SGP ले पुर्याउनु भएको अतुलनीय सहयोगको उच्च कदर गर्दै हार्दिक आभारसहित यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2082 9/5। सरोज कुमार थापा, विशिष्ट अतिथि, गुल्मी दरबार गाउँपालिका गुल्मी। माननीय धनेन्द्र कार्की, प्रमुख अतिथि, आर्थिक मामिला तथा योजना मन्त्री, लुम्बिनी प्रदेश नेपाल। छविलाल रजाली, अध्यक्ष, रहखोला देबिस्थान लिफ्टिङ खानेपानी उपभोक्ता समूह, गुल्मी दरबार 1 बलिथुम गुल्मी। र यो सम्मान पत्र ग्रहणका लागि म UNDP, JEF, SGP का नेसनल कोअर्डिनेटर विवेकधर शर्माज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। साथै सम्मान पत्र वितरण गर्नका लागि म आजका सभाध्यक्ष एवं यस रहखोला लिफ्टिङ खानेपानी आयोजनाका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यो सम्मान पत्रको बेहोरा रहेको छ। यस रहखोला देबिस्थान लिफ्टिङ खानेपानी परियोजना निर्माणका लागि ग्रामीण प्रविधि केन्द्रले पुर्याउनु भएको अतुलनीय सहयोगको उच्च कदर गर्दै हार्दिक आभारसहित यो सम्मान पत्र प्रदान गरिएको छ र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि ग्रामीण प्रविधि केन्द्रका कार्यकारी निर्देशक डाक्टर अन्जु शर्माज्यूलाई म यो सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। डाक्टर अन्जु शर्मा। त्यसै गरी गुल्मी दरबार गाउँपालिकालाई पनि सम्मान पत्रद्वारा हामी सम्मान गर्न गरेका छौँ। र यस रहखोला देवस्थान लिफ्टिङ खानेपानी परियोजना निर्माणका लागि गुल्मी दरबार गाउँपालिकाले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै हार्दिक आभारसहित यो सम्मान पत्र प्रदान गरिएको छ। माननीय धनेन्द्र कार्की प्रमुख अतिथि, छविलाल रजाली अध्यक्ष रहखोला लिफ्टिङ खानेपानी उपभोक्ता समूह गुल्मीदरबार 1। र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म गुल्मी दरबार गाउँपालिकाका आदरणीय अध्यक्ष सरोज कुमार थापाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र रहेको छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र। र आज हामीलाई सहयोग गर्ने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र आज विशेष कारणले गर्दाखेरि उहाँ यस कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन र मैले यसलाई यो सम्मान पत्रलाई वाचन गरेर यहाँनिर सुनाउन चाहन्छु। र रहखोला देवस्थान लिफ्टिङ खानेपानी परियोजना गुल्मीदरबार गाउँपालिका 1 बलिथुम गुल्मी सम्मान पत्र यस रहखोला देवस्थान लिफ्टिङ खानेपानी परियोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले पुर्याउनु भएको अतुलनीय सहयोगको उच्च कदर गर्दै हार्दिक आभारसहित यो सम्मान पत्र प्रदान गरिएको छ। सरोज कुमार थापा विशिष्ट अतिथि गुल्मीदरबार गाउँपालिका गुल्मी, माननीय धनेन्द्र कार्की प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री, छविलाल रजाली अध्यक्ष रहखोला देवस्थान लिफ्टिङ खानेपानी उपभोक्ता समूह गुल्मीदरबार 1 बलिथुम गुल्मी। र यो सम्मान पत्र ग्रहण गर्नको लागि म सानो बाबु पण्डित सरलाई म हार्दिक अनुरोध गर्दछु। सानो बाबु पण्डित ग्रामीण प्रविधि केन्द्रका अधिकृत हुनुहुन्छ सानो बाबु पण्डित। त्यसै गरी अर्को सहयोगी संस्था रहेको छ wine to water. Wine to water पनि यहाँनिर आजको कार्यक्रममा उहाँ पनि उपस्थित हुन सक्नु भएको छैन र यो सम्मान पत्रको बेहोरा यस प्रकार रहेको छ। यस रहखोला देवस्थान लिफ्टिङ खानेपानी परियोजना निर्माणका लागि वाइन टु वाटर नेपालले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै हार्दिक आभारसहित यो सम्मान पत्र प्रदान गरिएको छ। सरोज कुमार थापा विशिष्ट अतिथि गुल्मीदरबार गाउँपालिका गुल्मी, माननीय धनेन्द्र कार्की प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री लुम्बिनी प्रदेश नेपाल, छविलाल रजाली अध्यक्ष रहखोला देवस्थान लिफ्टिङ खानेपानी उपभोक्ता समूह गुल्मी दरबार 1 गुल्मी। र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि पनि म ग्रामीण प्रविधि केन्द्रका अधिकृत सानुबाबु पण्डित सरलाई नै यो सम्मान पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि हामी अझै सम्मान पत्र नै यहाँनिर रहेको छ। खास गरिकन यो संस्था यो खानेपानी परियोजनालाई सुरुमा भित्र्याउनको लागि अत्यन्त दिलोज्यानले लाग्नुभएका आदरणीय गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापाज्यू हुनुहुन्छ र उहाँलाई पनि यस संस्थाले उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै कदर गर्दै यो सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ र यसको बेहोरा यस प्रकार रहेको छ। यस रहखोला देवस्थान लिफ्टिङ खानेपानी परियोजना निर्माणका लागि श्री सरोज कुमार थापाज्यूले पुर्याउनु भएको अतुलनीय सहयोगको उच्च कदर गर्दै हार्दिक आभारसहित यो सम्मान पत्र प्रदान गरिएको छ। सरोज कुमार थापा विशिष्ट अतिथि गुल्मीदरबार गाउँपालिका गुल्मी, माननीय धनेन्द्र कार्की प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री लुम्बिनी प्रदेश नेपाल, छविलाल रजाली अध्यक्ष रहखोला देवस्थान लिफ्टिङ खानेपानी उपभोक्ता समिति गुल्मी दरबार 1 बलिथुम गुल्मी। उहाँलाई व्यक्तिगत रूपमा यो चाहिने सम्मान पत्र संस्थाको तर्फबाट प्रदान गरेको छ र आदरणीय सरोज कुमार थापाज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो खानेपानी परियोजनाको लागि सरोज थापा आदरणीय अध्यक्षज्यू सँगसँगै आदरणीय उपाध्यक्षज्यूको पनि उत्तिकै योगदान रहेको छ। त्यही योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाले यो सम्मान पत्र प्रदान गरेको छ व्यक्तिगत रूपमा। र रहखोला देबिस्थान लिफ्टिङ खानेपानी परियोजना निर्माणका लागि श्री तारा थापा ढेङ्गाज्यूले पुर्याउनु भएको अतुलनीय सहयोगको उच्च कदर गर्दै हार्दिक आभार सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सरोज कुमार थापा विशिष्ट अतिथि गुल्मीदरबार गाउँपालिका गुल्मी, माननीय धनेन्द्र कार्की प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री लुम्बिनी प्रदेश, छविलाल रजाली अध्यक्ष रहखोला देबिस्थान लिफ्टिङ खानेपानी उपभोक्ता समूह। र यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि म आदरणीय तारा थापा ढेङ्गा म्यामलाई हार्दिक अनुरोध गर्दछु। यसपछि हामी मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। आजको यो भव्य सभ्य समारोहमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ र मायाको चिनो वितरण गरिदिनुको लागि, प्रदान गरिदिनुको लागि म आजको कार्यक्रमका सभाध्यक्ष एवं यस रहखोला देबिस्थान लिफ्टिङ खानेपानी आयोजनाका अध्यक्ष आदरणीय छविलाल रजालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुनुका लागि म आजका कार्यक्रमका प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री धनेन्द्र कार्कीज्यूलाई म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र मायाको चिनो वितरण गरिदिनु हुनुको लागि, प्रदान गरिदिनु हुनुका लागि म आजका कार्यक्रमका सभाध्यक्षज्यू छविलाल बजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हामी मायाको चिनोमा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 मौरी पकेट क्षेत्र पनि रहेको कुरा यहाँहरूलाई अवगत नै छ र मौरी पकेट क्षेत्रमा उत्पादित शुद्ध मौरीको मह हामीले मायाको चिनोको रूपमा हाम्रा अतिथिज्यूहरूलाई प्रदान गरेका छौँ। र यसपछि म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजका कार्यक्रमका विशिष्ट अतिथि एवं गुल्मी दरबार गाउँपालिकाका श्रद्धेय अध्यक्ष सरोज कुमार थापाज्यूलाई मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक आमन्त्रण गर्दछु र मायाको चिनो प्रदान गर्नको लागि अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म आजका विशेष अतिथि एवं गुल्मी दरबार गाउँपालिकाका आदरणीय उपाध्यक्ष तारा थापा ढेङ्गाज्यूलाई म मायाको चिनो ग्रहण गर्नको लागि यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म ग्रामीण प्रविधि केन्द्रका कार्यकारी निर्देशक र आजको कार्यक्रमका विशेष अतिथि डाक्टर अन्जु शर्माज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्नको लागि म यहाँ हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनुको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि UNDP JEF SGP national coordinator आदरणीय विवेक धर शर्माज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्नको लागि यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म जिल्ला खानेपानी कार्यालयका प्राविधिक अधिकृत माधव प्रसाद पाण्डेज्यूलाई पनि म यस मञ्चमा मायाको चिनो ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा यस कार्यक्रममा उपस्थित हुनुभएका गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 का आदरणीय वडाध्यक्ष मुकेश थापाज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय शालिक टन्डनज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि म यहाँ हार्दिक आमन्त्रण गर्दछु।
त्यसै गरी गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 बलिथुमका वडाध्यक्ष आदरणीय राजेन्द्र कणेलज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी म मायाको चिनो ग्रहण गर्नका लागि गुल्मी दरबार गाउँपालिका कार्यपालिका सदस्य कुसुम राई पुवारेज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कुसुम राई पुवारे, कुसुम राई पुवारेज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्दछु। मायाको चिनो ग्रहणका लागि प्रदान गरिदिनु म आदरणीय अध्यक्षलाई अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी रहखोला देवस्थान लिफ्टिङ खानेपानी परियोजनाको समुद्घाटन कार्यक्रमलाई अत्यन्त भव्य र सभ्य रूपमा हामी सम्पन्न गर्न सफल रहेका छौँ र 2,35,84,888 रुपियाँ 60 पैसा कुल लागत एस्टिमेट भएको यस खानेपानी परियोजनालाई नेपाल सरकार, लुम्बिनी प्रदेश सरकार, वैकल्पिक ऊर्जा केन्द्र, गुल्मी दरबार गाउँपालिका, UNDP, JF, SGP, ग्रामीण प्रविधि केन्द्र, वाइन टु वाटर उपभोक्ताहरूको एउटा चाहिने योगदानबाट हामी यो योजना सम्पन्न गर्न हामी सफल भएका हौँ र सम्पूर्ण सहयोगी संस्था दात्री निकायहरूलाई म हार्दिक धन्यवाद, बधाई एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यसलाई हामी दिगो रूपमा अगाडि बढाउने चुनौती त छ नै र यसपछि यस उपभोक्ता समितिले यसलाई व्यवस्थित रूपमा, दिगो रूपमा यसलाई सुसञ्चालन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आजको यस कार्यक्रममा मलाई यो कार्यक्रम सञ्चालन गर्ने जुन जिम्मेवारी सुम्पनुभयो र रहखोला देवस्थान लिफ्टिङ खानेपानी उपभोक्ता समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरूले, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँनिर कार्यक्रमको शोभा बढाइदिन उपस्थित हुनुभएका माननीय धनेन्द्र कार्कीज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय सरोज कुमार थापाज्यू, जुन गुल्मीदरबार गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी उपाध्यक्ष तारा थापा ढेङ्गा म्याम, त्यसै गरिकन ग्रामीण प्रविधि केन्द्रका निर्देशक डाक्टर अन्जु शर्मा, त्यसै गरिकन UNDP JFSGP का नेसनल कोअर्डिनेटर विवेक धर शर्मा, वडा नम्बर 1 का वडाध्यक्ष राजेन्द्र कँडेलज्यू, वडा नम्बर 6 का वडाध्यक्ष मुकेश थापाज्यू, वडा नम्बर 7 का शालिराम टन्डनज्यू, त्यस्तै कार्यपालिका सदस्यहरू दिलकुमारी खत्रीज्यू, कुसुम राई कुवारेज्यू, वडा सदस्यहरू ठगेन्द्र भुङ्जेलज्यू, रूपा सुनार, नवीन बस्नेत र प्रेम पुन स्वकीय सचिव हुनुहुन्छ। त्यस्तै गरी ग्रामीण प्रविधि केन्द्रका लेखा तथा प्रशासन शाखा प्रमुख राजु महर्जन, त्यसै गरिकन अधिकृत सुवर्ण सुवेदी, सानु बाबु पण्डित, गीता सुवेदी, इलिया अधिकारी, त्यस्तै गरिकन जिल्ला खानेपानी कार्यालयका प्राविधिक अधिकृत माधव प्रसाद पाण्ड्य, सब इन्जिनियर गौरव भण्डारी लगायत यहाँ उपस्थित भएर हामीलाई एउटा हौसला प्रदान गर्नुभएको छ र कार्यक्रमलाई अत्यन्त भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि उहाँहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै र आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका आदरणीय उपभोक्ता महानुभावहरू, यस रहखोला देबिस्थान लिफ्टिङ खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस क्षेत्रका सामाजिक व्यक्तित्वहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटिहरू हुन सक्छन्। ती त्रुटिहरू भएको भए यहाँहरूले ती त्रुटिहरूलाई सहर्ष रूपमा स्वीकार गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै म सञ्चालक यहाँबाट बिदा हुने अनुमति माग्न गइरहेको छु र बिदा हुनु पूर्व खाजा व्यवस्थापन भएको हुँदाखेरि कृपया सम्पूर्ण उपस्थित अतिथिगण, महानुभावहरू, यहाँ उपस्थित महानुभावहरूले खाजामा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दै र आजको यस कार्यक्रमको समापनका लागि म कार्यक्रमका सभाध्यक्ष एवं रहखोला देबिस्थान लिफ्टिङ खानेपानी उपभोक्ता समितिका आदरणीय अध्यक्ष छविलाल रजालीज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दै म यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालकजीलाई। अब सबभन्दा पहिला त मैले आफ्नो परिचय दिनु पर्यो, किनभने म यस्ता यस्ता उसमा नलागेको मान्छे, लाउरे मान्छे परियो, कहीँ कमी कमजोरी होला ती यसमा क्षमा याचना, सबभन्दा पहिला क्षमा याचना गर्छु मैले। हाम्रो प्रमुख माननीय मन्त्रीजी, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, अब हाम्रो डाक्टर अन्जु शर्माजी, अन्य अन्य संस्था, अब हाम्रो सानो बाबु पण्डितजी त हामीसित त कति बस्नुभयो कति बस्नुभयो, यस्तै गरेर सबै सम्पूर्ण यो मञ्चमा आसन ग्रहण गर्ने सबै मेरो तर्फबाट धन्यवाद छ। र अर्को एउटा सबभन्दा सबभन्दा एउटा कुरा मैले भन्न चाहेको कुरा के हो भने, अहिले सोलरले तानेर पानी ल्याइयो, खाइएछ, यो स्वाभाविक कुरा हो। तर आउने पुस्ताले यो कहिल्यै पनि नसोच्नु कि यो सोलरले मात्रै हामीले पानी खान्छौँ भनेर। विद्युतीकरणको लागि पनि पहल गर्नुपर्छ भन्ने मेरो यो उपभोक्ताहरूलाई है, यो खास गरिकन। अब हामी त अब डाँडामाथि गइसकेका मान्छेले रम्ला नरम्ला आउने पुस्ताले यसलाई दिगो, अब यहाँ वक्ताहरूले भन्ने भयो कि मूल संरक्षण गर्नको लागि धेरै प्रयास गर्नुपर्छ। कसैले पनि त्यसले गर्ला उसले गर्ला भनेर हुन्न। हामीले सबै एक मुठी भएर काम गऱ्यौँ भने काम के हुने रहन्छ र। र मेरो 40 वर्षको अभियान मैले यो डाँडालाई पानी खुवाउने भन्ने मेरो यो पुयो। अब मलाई नभन्नु होला केही पनि कसैलाई उपभोक्ताहरूले गाली त गरे, जति गरे नि गरेको भइहालेछ त्यो त। यहाँ त मैले जाँदा जाँदै अब सबै संस्थाको त मलाई नाम यति साह्रै पनि हुन्न कि, र हाम्रो डाक्टर अन्जु शर्मालाई मैले धेरै धेरै हाम्रो सम्पूर्ण समिति यो 327 घरधुरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो रात परिसक्यो, सबै त्यो नास्ता खाजाहरू गर्नु पर्यो, यो धेरै नलम्बे। र अब हाम्रो कुराकानी त भोलि पनि भेट हुन्छ, गरिन्छ। ल हस्, गर्न जाँदाखेरि अब अहिले यो सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।